हाम्रो 15-20 करोडको हावाको बजेट त हामीले यहीँ बनायौँ।
त्यही सिलाइ कटाई र त्यही चाहिँ।
कारवाहीका लागि चाहिँ निजामती सेवा ऐन अनुसारको प्रक्रिया।
अलि जस्ता शिक्षकहरूले चाहिँ नपाएको देखियो।
अभिव्यक्ति पनि सुन्यौँ हामीले, उत्साह छैन यहाँ।
11 र 12 पढाउनका निम्ति मास्टर डिग्री पढेको टिचर चाहिन्छ।
खानेपानीले फेरि यो हामीले निर्माण।
साथीले ल्यापटप लिनुभएको थियो, कोही साथीले पनि विद्यालयमा नल्याउनु रहेछ।
कोहलपुरको सबै राजनीतिक दल तपाईँको पछाडि।
कारवाही गर्नका लागि पनि पत्राचार गरेकै छ।
नीति तथा कार्यक्रम बजेट सुझाव सल्लाह दियो माननीयहरूका र केही विज्ञहरूका। आज ती विज्ञ र माननीयहरू आज टेलिभिजनको पत्र हेर्नु, त्यो पर्दामा हेरेर भने विरोध गरिराख्नु भएको छ। त्यहाँ बजेट नपरेको कारणले होला जस्तो लाग्छ मलाई। आज प्रदेशमा पनि त्यही स्थिति भएको छ। हामीले सङ्घ प्रदेशमा बजेट आउने बेला हामी पनि गयो, नेताहरूलाई धायौँ, उनीहरूले अगाडि बजेट आउनुभन्दा अगाडि फोन उठाउँथे, आजभोलि फोन नउठाए, फोन उठाइराखेका छैनन्। यद्यपि त्यसको मतलब होला हामीलाई बजेट दिएनन् होला जस्तो लाग्छ। त्यसको ज्वलन्त उदाहरण हो। आज सङ्घको योजनाहरू हेऱ्यौँ हामीले, आज खजुरा यहीँ खजुरा जाने हो भने खजुरामा टन्नै बजेट आएको छ। विकास आयोजनाका कार्यालय मार्फत कार्यान्वयन गर्ने कार्यालय मार्फत त्यो कुन कुन कति बजेट छ भनेर आएको छ र कोहलपुर नगरपालिकामा अहिलेसम्म बजेट आएको देखिएन। मैले यो किन भने मेयर साहब, आज हामी अब तेस्रो वर्षमा प्रवेश गरेका छौँ। तपाईँले तेस्रो वर्षको नीति तथा कार्यक्रम योजना ल्याउँदै हुनुहुन्छ। मेयर साहबको अभिव्यक्ति पनि सुन्यौँ हामीले, उत्साह छैन यहाँ। यो उत्साह छैन, चाहे त्यो नीति तथा कार्यक्रममा होस्, अब आउने योजनामा होस् र हिजोका विगतका योजना कार्यान्वयनमा जाँदा होस्, सन्तुष्टि मेयर साहबले हुनुभएको छैन भने हामी सन्तुष्ट हुने कुरा भएन यो कुरा। र अबको 2 वर्ष कार्यकालमा हामी अब कहाँ पुगौँला, यही स्थितिले, यही विधिले, यही स्थितिले भन्ने कुरा हो। अहिले आज मेयर साहबले सार्वजनिक सुनुवाई कार्यक्रम भनेर बोलाउनु भयो, कतिपय हामी त अब सरकारमा निकायहरू आयौँ, पत्रकार भयो र तपाईँका विशेष गरेर मेयर साहबको कमानमा रहने वडा अध्यक्षहरू त 15जना वडा अध्यक्ष अगाडि बस्नु पर्थ्यो होला नि। आज धेरैले सुझाव सल्लाह दिनुभयो, मेयर साहबले मात्रै होइन वडा अध्यक्षलाई पनि हो। र आज उहाँहरू वडा अध्यक्षले वडा अध्यक्ष यहाँ उपस्थित हुनुहुन्न, दुई तिनजना वडा अध्यक्ष हुनुहुन्छ र अरू वडा अध्यक्ष यहाँ नआउँदा पनि कतिपय केही कुराहरू वडा अध्यक्षसँग जोडिएको कुराहरू बाँकी नै रहन्छ। र अर्को कुरा मेयर साहब, अब तपाईँले नीति तथा कार्यक्रम योजना ल्याउनुहुन्छ, मैले धेरै तपाईँलाई सुझाव राखिनँ। पार्टीको तर्फबाट हामीले एउटा 19 बुँदे तपाईँहरूलाई एउटा सुझाव पनि हामीले पहिला पनि दिएका छौँ। अब ल्याउने योजनामा तपाईँलाई मैले के समेटिदियोस् भने अघि काशीनाथ अधिकारीज्यूले पनि भन्नुभयो 6 नम्बर वडाको बारेमा, यो नीति तथा कार्यक्रम योजनाले 6 नम्बरको जग्गाको विवाद यतिखेर नीति तथा कार्यक्रम हल गर्ने व्यवस्था गरौँ। हिजोको लुटबहादुर राउतको पाला पनि दुईचोटि बन्द भयो, त्यहाँ कोहलपुर नगरपालिका वडा नम्बर 6 का सीमित जग्गा बिक्री वितरण र घर लाउने कुरा नक्सा पास र पछि तपाईँ आइसकेपछि त्यो दोहोरिए, यो कतिचोटि दोहोरिने कतिचोटि रहने हो। यतिखेरको नीति तथा कार्यक्रममा केही बजेटको व्यवस्थापन गरेर 6को जग्गाको विवाद हल गरौँ, यो दीर्घकालीन हल हुन्छ भन्ने तपाईँलाई म सुझाव राख्न चाहन्छु। र यो अर्को कुरा, अब यद्यपि यो दोहोरिएको यहाँले नमान्दैन होला, अब राजमार्गको पूर्व पश्चिम र उत्तर दक्षिण जुन जो रोड छ, विशेष गरेर दक्षिणको रोडसँग हामीसँग बाटो चौडा छ। मेयर साहब, यहीँदेखि पुरानो बस पार्कसम्मको चौरादेखि पुरानो बस पार्कसम्मको केही नभए पनि बाटो बराबरीले माटो पटाएर बाटो बराबरी गरेर यो चौडा बनाऊ, अलिकति ठुलै नै हुन्छ, नगरपालिकाको नयाँ भवन पनि बन्दैछ। र यसको पूर्व साइड कमसेकम सकिन्छ भने टुटुवा खोलासम्मको तपाईँले बाटो खोल्ने त तल कार्यक्रममा ल्याउनु भएको रहेछ, त्योसँग अलि प्लस गरेर के भने यो माटो पटाएको बराबरी गरौँ, बस पार्कको साइडतिर पूर्वदेखि परत्यसम्म जाँदा अलि बजेटको व्यवस्था भएको होला, तर यसलाई गर्नु। र अर्को कुरा मेयर साहब, अहिले हामी सबै जे जे कुरा गर्दैछौँ यी सबै कार्यान्वयन गर्ने भनेको कर्मचारी तन्त्र हो। कोहलपुर नगरपालिकामा भएको, कोहलपुर नगरपालिकाभित्र भएका कर्मचारी मात्रै होइन, मेयर साहबले नेतृत्व गरेर यहाँ कोहलपुरमा भएका सम्पूर्ण सङ्घ संस्था र सरकारी कार्यालयका कर्मचारी नेतृत्व पनि हो। हामीले धेरै मिहिनेत गऱ्यौँ, तपाईँ हामी यहाँ राजनीतिक पार्टीले मिहिनेत गरेर नापी र मालपोत कार्यालय ल्यायौँ, आज धेरै मान्छे त्यहाँ दुःख पाइरहेका छन्। यसको बारेमा मेयर साहबले त्यहाँ नापी र मालपोत कार्यालयमा नेपाल सरकारले किर्ता कार्ड खुलाएको छ, तर किर्ता कार्ड गर्ने नाममा पैसा अहिले असुलेको कुरा त मेयर साहबसँग पनि आएकै छ। र अरू कार्यालयको हकमा पनि यस्तै खालको ढिलासुस्ती भएको छ। इलाका प्रशासन कार्यालय हेर्ने हो भने दिउँसो कतिपय नेता कार्यकर्ताले यहाँ जानुभयो होला, आज इलाका प्रशासन कार्यालयमा मान्छे बाहिर बस्ने ठाउँ छैन, बाहिरको भिड र भित्रको भिड त्यहाँ कस्तो छ भन्ने खालको हामीले केही बुझेन। यी कर्मचारीको बारे कार्यालयको बारेमा पनि ठोस ढङ्गले यहाँ नगरपालिकाले हेर्नेछ। र यो कुरा अर्को यो अघि उहाँले पनि भन्नुभयो कर्णबहादुर थापाले, नगरपालिकाले अब नेपाल सरकारले त यो दशमिका मेडिकल कलेजलाई यहाँको नगरपालिकाको यहाँको राजनीतिक पार्टीको सबैको माग अनुसार दशमिका मेडिकल कलेजलाई त अब यो के अरे यो बिमाको उपचार केन्द्र त बनायो पश्चिम नेपालकै, तर हामीले यसलाई के गर्यौँ भने हामीले उपयोग गऱ्यौँ, तर त्यहाँ ढिलासुस्ती भएको ढिलासुस्ती उपचारको पद्धति, कतिपय उपचारको औषधि त्यहाँ नियत वर्ष बाहिर जाऊ भन्ने जो किन्ने जो नियत छ यसलाई अन्त्य गर्नको लागि नगरपालिकाले पहल गरौँ एउटा। अर्को कुरा कोहलपुर नगरपालिका सकिँदैन सबैलाई गरौँ, सकिँदैन भने केही वर्गलाई केही समुदायलाई मात्रै लक्षित गरेर निःशुल्क उपचार बिमाको व्यवस्था गरेर यही उपचार गर्ने व्यवस्था गरौँ। मेरो यो यहाँलाई अर्को सुझाव दिएँ मैले। अर्को कुरा मेयर साहब, एकद्वार प्रणालीमा ल्याउनुहोस्, एउटा समिति बनाउनुहोस्, यी सबैले खानेपानीको व्यवस्था एकद्वारद्वारा प्रणालीद्वारा समिति पनि गठन त्यही होस् र त्यसको व्यवस्थापन त्यही ढङ्गले गरेर सबै ठाउँको पानी एकै ठाउँमा गरौँ। अहिले सुनिँदैछ शमशेरगञ्जमा केही सङ्घले बजेट दिएको छ होइन, विराटमा केही बजेट आएको छ, यहाँको खानेपानी योजना आएको छ र अरू त्यहाँ नपुग्ने ठाउँमा कहीँ आएको छैन। त्यसो हुँदा यो बजेटको एकद्वार पनि बजेटको एकद्वारद्वारा लागू गरौँ, कार्यान्वयन गरौँ र खानेपानीको व्यवस्थापन त्यही ढङ्गले गऱ्यौँ भने कोहलपुर खानेपानी विषय हल होला। मैले अरू कुरा यति राखेँ। यस्तो सङ्घ र प्रदेशमा पनि मिहिनेत गऱ्यौँ, सङ्घमा त खासै केही आएन, अब प्रदेशको पनि अब मलाई लाग्छ एक दुई दिनमा केही थाहा होला। र यस्तो व्यवस्थापनको बारेमा समग्र कोहलपुरको एउटा विकास बजार व्यवस्थापनको लागि र कोहलपुरको बजार चहलपहलको लागि र कोहलपुरको आवश्यकता पुरा गर्ने एउटा कोहलपुर अहिले त्यो कृषि हाट बजार छ, यो थोक व्यापार छ, यसलाई पनि नगरपालिकाले केही न केही हेरौँ। र योसँग सम्बन्धित मैले चाहिँ मेयर साहबसँग भने त्यहाँ ठाउँ धेरै सानो भइसकेको छ, बाहिर हामीले पार्क गर्न सक्दैनौँ भने छोटो दूरीको बस पार्कको बारेमा अहिले हामीले कतिपय तपाईँ तत्काल सक्नु हुँदैन, कहीँबाट सकिने सञ्चालन गर्ने विधि तपाईँ सक्नुहुन्न भने केही सर्ट टाइमको लागि भए पनि कृषि हाट बजारमा छोटो दूरीको बस पार्कबाट चलाउन, त्यहाँ पनि केही पूर्वाधारहरू बनेका छन्, केही पूर्वाधार थपेर मात्रै हुन्छ, उहाँहरूलाई जिम्मेवारी त्यो गर्न सकिन्छ, त्यो सञ्चालन गर्न सकिन्छ जस्तो लाग्छ। होइन भने जुन मास्टर प्लानमा जे लेखिएको छ छोटो दूरी र लामो दूरीको बस पार्क भनेको छ, यदि सकिन्छ भने छोटो दूरीका बसहरू त्यहीँबाट सञ्चालन गर्ने व्यवस्था गरियोस्, यो नीति तथा कार्यक्रममा आओस्।
सर अलिक छोटो गराउनु होला है त।
अर्को यो अब यातायात कार्यालयको बारेमा धेरै यहाँका राजनीतिक पार्टीहरू हामी धेरै यहाँ माचिएका छौँ, गएका छौँ, दुःख पाएका छौँ, नेपालमा यहाँ झगडा भएको छ। यतिखेर यो नीति तथा कार्यक्रमले सकिन्छ भने मालपोत कार्यालयका यातायात कार्यालय यहाँ ल्याउँ। यदि यातायात कार्यालय ल्याउन सकिँदैन, नसकिने व्यवस्था हो भने मेयर साहब तपाईँले आँट गर्नुहोस्, तपाईँलाई हामी सहयोग गर्न तयार छौँ, तर यहाँ ट्रायल सेन्टर यहाँ हुनु हुँदैन भन्ने ढङ्गले मेयर साहबले यो बोल्डली जानुहुनेछ भन्ने म सुझाव राख्न चाहन्छु।
आज तपाईँहरूले राजनीतिक दलको नेतृत्वगणलाई बोलाइरहँदा, सार्वजनिक सुनवाई गरिरहँदा र नीति तथा कार्यक्रममाथि सुझाव मागिरहँदाखेरि सबै वडाका अध्यक्षहरू यहाँ अनिवार्य हुनु चाहिँ हो। अब कतिपयले तपाईँसँग बिदा लिएर जानुभएको होला, त्यसलाई पनि आत्मसात गरौँ। र मेयर साहबलाई म गम्भीरतापूर्वक दुईटा कुरामा चाहिँ म आग्रह गर्न चाहन्छु। यो कोहलपुर नगरपालिकाको आर्थिक वर्ष 2080-81 को तेस्रो चौमासिक जुन बजेटको आयो, म हाकिम साहबको पनि ध्यान आकर्षण गर्न चाहन्छु यो कुरामा। मैले उत्तर चाहिँ खोजेको छैन है यो कुरामा, आगामी दिनको लागि तपाईँहरूलाई सजिलो होला भनेर। आर्थिक विकासतर्फ पहिलो खर्चको शीर्षकमा 33.31% आएको छ। सुशासन तथा अन्तर सम्बन्धितमा जम्मा 27.37% आएको छ। यो दुर्भाग्यपूर्ण हो। या मेयर साहबले यसलाई अध्ययन गर्नु भएन, हेर्नु भएन, या मेयर साहबलाई देखाइएन। यहाँ कहिलेकाहीँ नदेखाउने चलन पनि हुन्छ। यति भने मैले यो दुईटा विषयमा चाहिँ। अर्को मेरो चाहिँ के छ भने यो प्रतिवेदन जुन पेश गर्नुभयो, यो प्रतिवेदनमा पनि मेरो असहमति छ। असहमति के छ भने लेख्नु भएको छ, दुःख गर्नुभएको छ, कम्प्युटराइज गर्नुभएको छ, सबै छ। तर तपाईँहरूको कार्यपालिकामा मेयर साहबले अध्ययन गर्नु भएन कि भन्ने पनि लाग्छ। किनभने सबै राम्रो छ, सबै राम्रो छ, तर सुधार गर्ने पर्ने कुराले सबै चिज खाइदियो, सबै चिज पर्सेन्टेज थप्दै जानुभएको छ। लास्टमा सुधार गर्नुपर्ने कुराहरूमा चाहिँ ती अगाडिका बुँदाहरू सबै खाइदिएको छ। मलाई झल्को कहाँ आयो भने कुनै बेलामा एउटा चिठी केस आएको थियो नगरपालिकाभित्र, गाली खानु पर्ने त मेयर साहबले नै हो, नेतृत्वले नै हो। कर्मचारीले कमजोरी गरे पनि जेसुकै अवस्थामा पनि मेयर साहबले गाली खानुपर्ने हुने, भनाइ खानुपर्ने, अहिले यत्रा कुरा हामीले तेर्साएको मेयर साहबलाई नै हो। तर कहाँ कहाँ कस्तो कमजोरी रह्यो यो विषयमा मेयर साहबले छानबिन गर्न जरुरी चाहिँ छ। मैले यति कुरा राखेँ यो विषयमा।
अहिले पनि सहज छैन, कठिन छ, मेयर साहबले आफै बोल्नु भएको छ। तर मेयर साहब तपाईँ आँट गर्नुहोस्, हिक्मत गर्नुहोस्, तपाईँको पछाडि कोहलपुरको सबै राजनीतिक दल तपाईँको पछाडि उभिनेछ। यो कोहलपुर बन्यो भने हामी सबैको बन्ने हो, मेयर साहबले मात्रै बनाएको हुँदैन। अहिले सत्ता परिवर्तन भएको छ, मेयर साहब एउटा पार्टीबाट जित्नु भएको छ, केन्द्रीय सरकार अर्को पार्टीहरूको बनेको छ, सहमति सरकार बनेको छ। बजेट ल्याउनको निमित्त सायद हाकिम साहबले पनि धेरै वर्ष यो निजामती सेवामा काम गर्नुभएको छ, बजेट कसरी आउँछ भन्ने कुरा उहाँलाई पनि ज्ञान राम्रैसँग छ। त्यस अर्थले मेरो आग्रह छ सुरुमै यो नगरसभा तपाईँले चलाउनुहोस्, राम्रोसँग सम्पन्न गर्नुहोस्, तपाईँको नेतृत्वमा सबै राजनीतिक दल एकचोटि पुगौँ। नगरपालिकाकै खर्च गर्नुपर्छ भन्ने छैन, आफ्नै आफ्नै दलको नेतृत्वले आफ्नो आफ्नो खर्च गरेर जान सकिन्छ। जाउँ, कहाँ लड्नुपर्ने हो, कहाँ भिड्नुपर्ने हो, लडौँ भिडौँ, बजेट ल्याउने थुप्रै उपायहरू छन् र बनाउने कोहलपुर नै हो। अहिले तपाईँलाई मेरो आग्रह छ, त्यो बस्ने नगरसभासँग मेरो आग्रह छ, कतिपयले त भन्नुभयो यो भ्यू टावर अनाहकमा पैसा खर्च गरियो भनेर, तर त्यो कोहलपुरको एउटा सौन्दर्य र राम्रो कामको थालनी भयो, बनिसक्यो, अब भत्काउन पनि सकिन्न। त्यसलाई व्यवस्थित गर्ने तर्फ कुराहरू आएको पनि छ। म लामो बोलिनँ, त्यसतर्फ मेयर साहबको ध्यान जाओस्। दोस्रो, बस पार्कको गेटको कुरा पनि मेयर साहबले अघि बोलिसक्नुभयो, त्यसका लागि म धन्यवाद पनि दिन चाहन्छु मेयर साहबलाई। तेस्रो छ पुरानो बस पार्कलाई हामीले नयाँ बनाउँदै जाँदा पुरानो बस पार्कभित्र रहेका संरचनाहरू, त्यहाँ भएका व्यवसायीहरू अन्यायमा परे कि त्यतातिर सोध्न जरुरी छ। पिडिएफसँग एउटा सहमति पनि भएको थियो हिजो, जुन कार्य गर्ने बेलामा त्यो सहमतिलाई नै अर्को कुनै उपाय आउँदैन, अर्को कुनै विकल्प आउँदैन भने त्यो सहमतिलाई केही समयका लागि कार्यान्वयन गरेर गएर त्यहाँका पनि व्यवसायीहरू, त्यहाँका पनि व्यक्तित्वहरूलाई त्यो संरचनालाई बचाउन सकिन्छ कि भनेर त्यतापट्टि पनि सोच विचार गर्नुपर्छ भन्ने कुरा छ। अर्को कति कुरा भएको छ थाहा छैन मलाई, डाटा सेन्टर मलाई लाग्दछ त्यो डाटा सेन्टरको काम पनि अगाडि बढेको मैले अस्ति हेरेँ त्यहाँ गएर भवनहरू, त्यो डाटा सेन्टर महत्त्वपूर्ण चिज पनि हो कोहलपुरका लागि। त्यो डाटा सेन्टरको विकास निर्माणका लागि के भएको छ त्यसतर्फ मेयर साहबको ध्यान जाओस् भन्ने चाहन्छु।
नालीको छेउमा नयाँ तरिकाले पाइप हालौँ, झिक्न मिल्ने ढक्कन, फेरि 10 वर्षपछि पनि त्यो ढक्कन खोलेपछि त्यो पाइप ठ्याक्क खोलेर सफा गर्ने खालको यो दीर्घकालीन सधैँको लागि हुने खालको एउटा योजना चाहिँ ल्याउँ, यो चाहिँ मेरो सुझाव। र यो पूर्वाधार विकासमा 15वटा वार्डमा सबैभन्दा देखिने पूर्वाधार विकास भनेको बाटो नै हो। कस्ता खालका बाटा बन्यो भने आफ्नो कार्यकालमा कुरा आउँदा बाटो फेरि ग्राह्य भइसकेको स्थिति छ। यो बाटोको चाहिँ स्तर उन्नति गरेर बरु 500 मिटर नबनोस्, 300 मिटर बनोस्, त्यो 10 वर्ष 15 वर्ष चलोस्, त्यस्तो खालको पूर्वाधार विकास बाटोको चाहिँ योजना नगरपालिकाले ल्याओस्। म स्पष्ट रूपमा यो भन्न चाहन्छु, यो देखावटीवाला नल्याओस्, यो स्थायित्व एकदम टिक्ने, 10 वर्षभन्दा कम नटिकोस्, त्यस्तो खालको चाहिँ इन्जिनियरिङ तरिकाले बुझेर सडक विकासमा बसेर त्यस्तो खालको चाहिँ प्रविधिको विकास गरोस्। अब आउने बाटोहरू बन्दा चाहिँ त्यसरी बनोस्। र नगर विकास समितिभित्रको लगभग मैले देख्दै गर्दा अहिले धेरै बाटोहरू बनिसकेको एकदम सुन्दर देखिएको छ। यसमा चाहिँ अब आउने असार साउन भदौसम्ममा ग्रिनरी प्रत्येक पेटीमा एउटा मापदण्ड राखेर यो दुवै प्लान्ट छ नि, यो बाटोमा राखेर यस्तो खालको प्लान्ट चाहिँ पुरा नगर विकास क्षेत्रभित्रमा एउटा पनि बिरुवा छैन। भोलि गर्मी यस्तो बढ्दो छ, त्यसमा चाहिँ ग्रिनरीको चाहिँ व्यवस्था पनि नगरपालिकाले अहिलेको बजेटमा राखोस्, यो मेरो सुझाव हो। र यो गोल पार्कमा जुन बनेको भ्यू टावर छ नि, त्यसको दक्षिण र उत्तरतिरको जुन भाग छ नि त्यो गहिरो छ, बर्खामा पानी जम्छ, त्यसलाई माटो पटान गरेर नालीबाट त्यो पानीहरू चाहिँ बर्खाको पानी चाहिँ नालीमा जाने व्यवस्था मिलाएर त्यहाँ भ्यू टावरलाई पनि आकर्षित हुने खालको, भोलि त्यहाँ गाडी पार्किङ गर्ने खालको, त्यहाँ साना साना रेस्टुरेन्ट बनाउने खालको त्यो भ्यू टावर भाडामा लियो भने त केही न केही योजना त बन्छ नि। त्यो मलाई यही बेलामा चाहिँ यो एउटा बजेट राखेर त्यहाँ चाहिँ एउटा चाहिँ त्यो गर्दै यो चाहिँ माटो पटान गरेर त्यसलाई उ गर्न चाहिँ मैले अनुरोध गर्न चाहन्छु। मेरो भनाइ यति हो, धन्यवाद।
कोहलपुर 11। विशेष गरी यो भइसकेका कुराभन्दा पनि म आउने कुरामा जोड दिन चाहन्छु। जस्तै यो नगर प्रमुखजीले अहिले ल्याएको उसमा अन्यमा लगानी गरेको देखियो, तर विज्ञान तथा प्रविधिमा लगभग शून्यता देखियो। र आउँदो बजेटमा र एकजना भाइले पनि भन्नुभएको थियो जस्तै कम्प्युटर तालिम, यस्तो किसिमको तालिममा पनि चाहिँ लगानी गर्नको लागि म सुझाव दिन चाहन्छु। र अर्को कुरो, कोहलपुर बजारमा सार्वजनिक शौचालय र सार्वजनिक खानेपानी छैन। यो मैले नगर प्रमुखज्यूलाई सायद लिखित पनि 6-7 महिना पहिला सामाजिक सरोकार मञ्चको तर्फबाट पनि दिएको थिएँ र मैले भेटेर पनि कुरो राखेको थिएँ। र यत्रो गर्मीमा कहीँ खानेपानीको व्यवस्था छैन र यो न्यु रोडबाट लगभग तपाईँ कोहलपुर बजार सकिँदासम्म कहीँ शौचालयको व्यवस्था छैन। यसको लागि आउँदो बजेटमा के कसरी हुन्छ त्यो राख्नको लागि पनि म सुझाव दिन चाहन्छु। र अर्को कुरो, यो भ्यू टावरको बारेमा के कुरा त हाम्रो चक्र भाइले भनिसक्नुभयो, त्यो टिकट चाहिँ धेरै जनाको के छ भने मैले यो सामाजिक सरोकार मञ्चबाट एकचोटि हामीले बैठक पनि राखेको थियौँ त्यहीँका साथीहरूले बोलाएर गर्दा यो टिकट अलि बढी भयो, विद्यार्थीलाई 30 रुपियाँ र सर्वसाधारणलाई 50 रुपियाँ, 75बाट घटाएर 50 गर्यो भने अलिकति बढी मान्छे जाने आउने गर्छ भन्ने चाहिँ त्यहाँको धेरैबाट सुझाव पाएकोले यो कार्यान्वयन भयो भने अहिले के छ भने कम मुनाफा खाने धेरै बेच्ने व्यापारीहरूको छ भने त्यस्तै 75 भयो भने 100 रुपियाँ दुईटै जान्छ, तर 150 हुँदाखेरि बहुत दाम हो भन्ने किसिमको आएको हुनाले अब आउने बजेटमा अथवा चाहिँ अब कार्यान्वयन गर्दा यसलाई चाहिँ कमसेकम पनि 75बाट घटाएर 50 र विद्यार्थीहरू र ज्येष्ठ नागरिकहरूलाई जुन अझ तल गर्नको लागि म सुझाव दिन चाहन्छु। अब त्यस्तै यो भन्न त भनिसक्नुभयो यो अघि पार्कको बारेमा, यो नगर विकास समितिभित्रको पार्क भन्नुभयो कि बाहिरको पार्क भन्नुभयो मैले अलि बुझिनँ। त्यो नगर विकास समितिभित्रको पार्क चाहिँ त्यो सानो स्तरको हो, तर कस्तो भने कोहलपुर एउटा यस्तो सहर भइसक्यो कि नेपालको कुनै पनि ठाउँको मान्छे यहाँ आउन सक्छ यो राजमार्गसँग जोडेको हुनाले। हामी टिकापुर जाने जस्तै गरेर राजमार्गबाट 20-25 किलोमिटर 30 किलोमिटर भित्र पस्न पर्दैन कोहलपुरमा, राजमार्गसँग सटेका यता जङ्गलहरू छन्। र यो जुन नयाँ बस पार्कको उत्तरपट्टिको जङ्गललाई एउटा आधुनिक चाहिँ पार्क अनि चिडियाखाना र पिकनिक स्पोट बनाउनको लागि पनि म अब आउने बजेटमा त्यो राख्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै यो घाटको कुरा त गर्नुभयो, यो जुन यहीँ कोहलपुर नगरपालिकाभित्र सट्टै हेर्दा त्यो ठिक पनि छ, तर हाम्रो हिन्दू परम्परा अनुसार त्यति जुन हाम्रो हिन्दू परम्परा अनुसार छैन, किनकि त्यो नदीमा पानी नै छैन। हाम्रो हिन्दू परम्परा अनुसार त्यो जलाइसकेपछि त्यहाँ बगाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा यो सामाजिक सरोकार मञ्च कोहलपुरले मेरै नेतृत्वमा हाम्रो टिम गएका थियौँ र त्यो हजुरलाई पनि हामीले चाहिँ सुझाव लेखेर दिइसकेको कुरा म स्मरण गराउन चाहन्छु। मेयर साहबलाई हामीले भेटेर ज्ञापन पत्र पनि दिएका थियौँ कि यो शमशान घाट अगैया अहिले चाहिँ धेरै टाढा छ, 42 किलोमिटर छ र यो जुन अस्ति यो शमशेरगञ्ज यहाँबाट 17 किलोमिटर रहेछ, त्यो 17 किलोमिटरबाट बजार 17 किलोमिटर, त्यहाँबाट भित्र 2 किलोमिटर गरेर 19 किलोमिटरमा त्यो त्यही घाट जुन चाहिँ तपाईँको अगैया घाट हो त्यही नदी नै आउने भएको हुनाले त्यहाँ चाहिँ यो चाहिँ शमशान घाट बनाउनको लागि भयो भने त्यही ठुलो नदी नै, त्यही जुन हामी अगैयामा प्रयोग गर्छौँ त्यही नदी नै त्यहाँ भएको हुनाले त्यहाँ भयो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ कोहलपुरभित्र भन्दा पनि, किन यहाँ त्यति ठुलो नदी छैन। त्यस्तै यो यहाँ एम्बुलेन्सहरू धेरै छन् तर शववाहन एउटा पनि छैन। शववाहन नभएको हुनाले नगरपालिकाले कुनै सङ्घ संस्थालाई भन्ने हो कि नगरपालिकाले आफै, जस्तै अन्य नगरपालिकाले आफै पनि व्यवस्था गरेको छ, एम्बुलेन्स त विभिन्न सङ्घ संस्थाहरूले गरेका छन् भने एउटा चाहिँ यो शववाहनको व्यवस्था गर्नको लागि पनि हामीले चाहिँ मेयर साहबलाई लिखित रूपमा ज्ञापन पत्र बुझाएका थियौँ। अब आउने बजेटमा कमसेकम एउटा शववाहनको व्यवस्था भइदियो भने कमसेकम पनि त्यो लास त्यहाँ राख्ने र त्यो ती क्रियाकृतिहरू पनि त्यहाँ बसेर घाटसम्म जाने व्यवस्था भयो भने र त्यसमा चाहिँ ठिक छ धनीसित चाहिँ पैसा लिनुपर्छ त अति विपन्न र गरिब छन् भने त्यसलाई चाहिँ अझ एउटा राहतको रूपमा निःशुल्क गर्यो भने अझ राम्रो हुन्छ कि जस्तो लाग्छ। र अरू सबै कुराहरू आए तर यो बेरुजुको बारेमा यहाँ आएन, कति करोड रुपियाँ पुगेको छ बेरुजु? यहाँ त के छ भन्नुहुन्छ भने बेसी लयो उनले फर्सौटै गर्दैन। त म त के भन्न चाहन्छु न, बेरुजु पनि को कसको नाममा, कुन कुन संस्थाको नाममा, कुन कुन व्यक्तिको नाममा, त्यो पनि सार्वजनिक होस्। अब होइन भने चोर र साधुलाई एउटैमा हाल्न पाइएन नि। उसले रकम लगेको छ, फर्सौट किन गर्दैन भने उसले 15,000 खर्च हुने ठाउँमा 25,000 खर्च के अरे उसले छ, किन फर्सट गर्छ उसले? नपुगेको फर्सट गर्छ त पाउनलाई। जब उसले बढी लगेको छ त फर्सटै गर्दैन। त्यस्तो फटाहरूको पनि अलि चाहिँ यहाँ चाहिँ लुकाएर राख्ने बेरुजु बढेको बढी छ। सायद 14 करोड रुपियाँ त लुटबहादुरको पालामै थियो, अहिले त लगभग 20 करोड 19-20 करोडको हाराहारीमा होला भने कुन संस्थाले या कुन व्यक्तिले लगेको छ? अब आउँदो सार्वजनिक कार्यक्रममा त्यो सार्वजनिक हुनको लागि म आग्रह गर्दछु।
धन्यवाद।
एकैछिन।
उनीहरूले काम गर्न सकिरहेका छैनन्। अब यो विषयमा महेन्द्र राजमार्ग भनेर किटान गरिसकेपछि महेन्द्र राजमार्ग भनेको त 20 सेन्टरबाट 31 मिटरसम्म तपाईँको महेन्द्र राजमार्ग हुन्छ, त्योदेखि उता मात्रै चाहिँ आरक्षको चाहिँ भूभाग हुन्छ। त्यसैले त्यो विषयमा हाम्रो मेयर साहबले अलिकति चाहिँ कानुनी विषयलाई नबुझेको हो कि र त्यो विषयमा अलिकति पहल कदमी गर्न नसकेको हो कि, त्यसमा चाहिँ सडकसँग सम्झौता गर्दाखेरि स्थानीय निकायले तपाईँको चाहिँ हामीलाई सहजीकरण गर्न नसकेको कारण हामीले चाहिँ अहिले काम गर्न सकिरहेका छैनौँ भन्ने जवाफ आयो। त्यो भएर यो विषयमा अलिकति अगाडि जानुपर्छ। यो त सम्झौतामै उल्लेख छ। अब सडक, शिक्षा, खानेपानी र विद्युतीय लाइनहरूको लागि कुनै पनि रोकावट हुने छैन भनेर तपाईँको चाहिँ यो चाहिँ आरक्षण र नेपाल सरकारको बिचको सम्झौतामा छ। अनि अर्को कुरा, आरक्षण लागू हुँदाखेरि सडकको 20 सेन्टरबाट 31 मिटर तपाईँको सडक खण्ड भनेर चाहिँ तपाईँको छुट्याइसकेपछि 31 मिटरदेखि उता मात्रै तपाईँको आरक्षणको चाहिँ लागू हुन्छ। यो विषयमा प्रश्न नभएर अब उही अँध्यारोमा चाहिँ पानीमा कुनै दाउरा भाँचिएर खस्यो, कुनै चिजले छप्लाङ गरे जस्तै तपाईँको चाहिँ उसले जे भन्यो त्यसैमा हामीले छप्लाङ देखेर हालकुटी देखेर यो विषयमा हामी जान नसक्नु भनेको हाम्रो स्थानीय निकाय र हाम्रो चाहिँ मेयर साहबको नै कमजोरी मैले देखिरहेको।
यो आफैमा कहीँ कतै विरोधाभास पनि छ। मेहनत एकदम राम्रो छ, विरोधाभास छ, कर्मचारीहरूको व्यवहार राम्रो छ भन्छ एकातिर, अर्कातिर वडाका कर्मचारीहरूलाई व्यवहार सिकाउनुपर्छ भन्छ। तर पनि यो के हो भने व्यवहार राम्रो छ भने के व्यवहार सिकाउने हो? त्यसले गर्दाखेरि विरोधाभासी यस्ता तथ्यहरू सङ्कलन गरेर राख्नु हुँदैन, क्लियर राख्नुपर्छ। र जे होस्, यो नगरपालिकामा कार्यरत मात्रै नभएर यहाँ विभिन्न क्षेत्रहरूलाई समेटेर यो अध्ययन गरेको रहेछ। यो मार्ग निर्देशक हो, यो मार्गदर्शक हो, यो अनुसार नगरपालिका अगाडि बढोस् भन्ने मेरो अनुरोध र कहीँ कतै कमी कमजोरी छन् भने सुधार जाओस्। र योभन्दा अगाडि अहिलेसम्म जुन सम्पन्न भएका कार्यक्रमहरू छन् नि, त्यो कार्यक्रमको विषयमा छलफल गर्दाखेरि यहाँ थुप्रै कुराहरू आएका छन्। यो अस्वाभाविक भन्न सकिँदैन, कार्यक्रमहरू स्वाभाविक छन्, कतिपय कार्यक्रमहरू धेरै आइसकेका छन्। योभन्दा अगाडि आएका सुझावहरूलाई मैले पनि मनन गरेँ र तिनीहरूलाई मनन गर्न अनुरोध गर्छु। र यहाँ एउटा के रहेछ भने यो आर्थिक विकासतर्फ के रहेछ भने 213वटा नयाँ व्यवसाय दर्ता भए भनेर भन्छ। 213वटा नयाँ व्यवस्था दर्ता भए। उसले दिएका यो के अरे नगरपालिकाले दिएका सिपमूलक कार्यक्रमहरू चुरा पोते बनाउनेदेखि सिलाइ कटाइदेखि लिएर विभिन्न तालिमहरू, सिपमूलक तालिमहरू दिएको छ। यसले दिएको रोजगारी सम्बन्धी क्रियाकलापका कार्यक्रम अन्तर्गतका दर्ता भए कि बेग्लै भए यो क्लियर आएन। हाम्रो लगानी पानीमा गयो कि अथवा हामीले प्रशिक्षित गरिसकेपछि हामीले दिएका प्रशिक्षित किसानको माग अनुसार दिइयो भन्ने कुरा हो। किसानको मागकै आधारमा मात्रै दिया हो र किसानको माग त किसानसँग भएको जग्गा धनी प्रमाण पूर्जालाई पनि त आधार लिइयो होला कि किसानले जति माग्यो, किसानै म किसान छैन, मैले खेती नै गर्दैन, मैले माग गरेकै आधारमा दिने हो त। त्यसले गर्दाखेरि किसानको मागको आधारमा मात्रै हामीले दिएका हौँ भनेर जुन के अरे यहाँ जवाब आएको छ त्यो चित्तबुद्धो जवाब छैन। र यसले के देखाउँछ भने किसान बाहेकका अन्य व्यक्तिलाई पनि धान दिएको छ, बिउ दिएको छ र बिक्री गरिएको छ बजारमा भन्ने कुरो यसले पुष्टि गर्न सक्छ। त्यसले गर्दाखेरि त्यतातिर यो आधार, बिउ बिजन दिने आधार के हो, उसको जग्गा जमिन पूर्जा हो कि होइन, त्यतातिर पनि कति जग्गामा कति क्षेत्रफलमा कति बिउ लाग्ने हो, त्यहाँबाट कति उत्पादन भयो भन्ने कुराको पनि लागत र त्यसको उत्पादनको सबै कुराहरू स्पष्ट राख्नुपर्छ। र होइन भने खालि नीतिका लागि मात्रै नीति बनाउनुको अर्थ रहन्न। र यहाँ भएका नीतिहरू अब यहाँ त यो नगरपालिकाले गरेका नयाँ नीति र कार्यक्रमहरूभन्दा पनि राष्ट्रिय नीति र कार्यक्रमहरूलाई यसैले मेरो नीति र कार्यक्रम भनेर सार्वजनिक गरेको छ।
मलाई दिएको चिटका आधारमा शिक्षण सिकाइ सहजकर्ता कार्यविधि 2000 कार्यविधि अनुसार 45 जना शिक्षकलाई विषयगत रूपमा विद्यालयमा पठाइएको व्यवस्थापन गरिएको भन्ने छ। मलाई पटक पटक आएको मलाई आरोप भनौँ या अब चाहिँ प्रश्न भनौँ के भनौँ, एउटा सरकारी निकायले वैधानिक रूपमा शोषण गर्ने अधिकार छ कि छैन? यो सबभन्दा गलत भएको छ। या त त्यो पैसा सिधै विद्यालयमा पठाएर विद्यालय निजी स्रोतको शिक्षकको रूपमा व्यवस्थापन गर्न पठाएको भए निजी स्रोतको विद्यार्थी शिक्षक हुने थियो। अब हामीले नगरपालिकाबाटै विज्ञापन खोलेर नगरपालिकाबाटै विषय विज्ञहरू बोलाएर नियुक्ति गरेको शिक्षण सहजकर्ता लाई यसलाई कसरी यो 25,000 28,000मा चाहिँ सहजकर्ता राख्दै गर्दा यो वैधानिक शोषण भयो कि भएन, राज्य संयन्त्रको निकायले त्यसो गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न उठाउनु भएको छ। यसको जवाफ दिने प्रयास गर्नुहोला। र शिक्षा महासङ्घ कोहलपुरको तर्फबाट आगामी वर्ष बजेट निर्माणको क्रममा हुनुहुन्छ। एउटै निकायमा एउटै संस्थाले कोही नगर अनुदानका शिक्षक, कोही शिक्षण सहजकर्ता भनेर दुई थरीका शिक्षकहरू नियुक्ति गरिरहेको हाम्रो कोहलपुर नगरपालिकाले आगामी दिनमा एउटै प्रकृतिका शिक्षकहरू पाउनेतर्फ विशेष पहल गर्नेछ। त्यसमा शिक्षक महासङ्घले कहाँ सहयोग गर्नुपर्छ त्यसका निम्ति सहयोग गर्न तयार रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी शिवशक्ति आधारभूत विद्यालय र सेजना प्राथमिक विद्यालयलाई नमुना विद्यालयको रूपमा स्तरोन्नति गरिएको भन्नुभएको छ। स्तरोन्नति एउटा विद्यालयलाई 15 लाख, एउटा विद्यालयलाई 10 लाख रुपियाँ दिएर नमुना विद्यालय हुन्छ भने त अरूलाई पनि दियो त्यसो भने यो मेरो विचारमा स्तर उन्नति होइन कि यो आधारभूत नमुना विद्यालयको निम्ति हामीले पहिलो प्रयासको रूपमा सुरुवात गरेका छौँ भनेको भए अति उत्तम हुन्थ्यो। त्यसलाई त्यही ढङ्गले त्यसलाई सच्याइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। आगामी वर्ष पनि त्यसलाई बजेट थप गर्नुपर्ने होला। त्यसै गरी सबै माध्यमिक तथा सामुदायिक विद्यालयहरूमा बायोमेट्रिक हाजिरी र वाइफाई जडान गरिएको प्रणाली स्थापना गरिएको भन्नुभएको छ। यो अधुरो छ। यो अधुरो कुरा नलेखाए भए पनि हुन्छ, सबै ठाउँ पुगेको छैन, निर्माणको चरणमा छौँ भनिदिएको भए सजिलो पनि हुन्थ्यो बुझ्नलाई। त्यसै गरी 4 विद्यालयमा विज्ञान प्रयोगशाला निर्माण गरिएको, परीक्षा केन्द्रहरू भएका विद्यालयमा सिसी क्यामेरा जडान गरिएको भन्नुभएको छ। यो पनि अधुरो जस्तो लाग्छ। सबै परीक्षा केन्द्रहरूमा सिसी क्यामेरा जडान भएको छैन, यहाँ गरिएको छ भनिएको छ। यो अधुरो छ, अपुरो छ। यो अपुरो कामलाई हामी पुरा गर्नेछौँ भनिदिएको भए अझ राम्रो हुन्थ्यो। त्यसतर्फ म ध्यान आकर्षण गराउन चाहेँ। र त्यसै गरी मेयर कप तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता र उपमेयर का क्रिकेट प्रतियोगिता सम्पन्न गरिएको भनिएको छ। सम्पन्न भयो। सम्पन्न गर्ने सम्पूर्ण चाहिँ टिमलाई म शिक्षक महासङ्घतर्फबाट धन्यवाद दिन चाहन्छु। तर यसमा आर्थिक पारदर्शिता छैन। धेरै व्यक्तिहरूले उठाएको कुरा हो र मेयर कप प्रतियोगिताको पनि हामीले सार्वजनिक सुनुवाई आज उहाँ आज यहाँ आउँछ त्यो भने अब आओस्, त्यसलाई हामी स्वागतै गर्नेछौँ। र मेयर कपको पनि आर्थिक हरहिसाब सुन्न पाएका छैनौँ हामीले, उपमेयर कपको पनि सुन्न पाएका छैनौँ। त्यो सम्बन्धमा के छ त्यो सम्बन्धी धारणा प्रमुख प्रशासकीय अधिकृतबाट आउने नै छ। नभएको भए आजै सुनाइदिनु भयो भने साह्रै उत्तम हुन्थ्यो। त्यसै गरी आधारभूत परीक्षालाई थप व्यवस्थापन गर्नका निम्ति कक्षा 8 को परीक्षा हाम्रो लथालिङ्ग भयो भनेर हामीले छानबिन समिति पनि गठन गऱ्यौँ, छानबिन समितिले प्रतिवेदन पनि पेश गर्यो र कहीँ न कहीँ कमजोरी भएको कुरा पुष्टि भएको छ। त्यसका निम्ति आगामी वर्ष यसलाई अझ थप र परिष्कृत बनाउनका निम्ति, अझ विश्वसनीय बनाउनका निम्ति आगामी दिनमा कस्तो खालको व्यवस्थापन गर्न सकिन्छ, सबैको राय सल्लाह सुझाव अनुसार परीक्षाको व्यवस्थापन हुनेतर्फ ध्यान आकर्षण गराउन चाहेँ। त्यसै गरी विगत एक वर्ष हामीले शिक्षकसँग मेयर कार्यक्रम अन्तर्गत हामीले ल्यापटप वितरण गर्ने कार्यक्रम बनाएका थियौँ र सायद त्यहाँ के भयो, नगरपालिकाले अहिले हामीले शैक्षिक हबका कुरा गर्दै गर्दाखेरि शैक्षिक हबभित्र पढाउने शिक्षकहरू प्रविधि मैत्री हुनुपर्छ पर्दैन? प्रविधि मैत्री बनाउनका निम्ति नगरपालिकाले एकजना शिक्षकलाई 35,000 रुपियाँ लगानी गरेर 35,000 तिमीले लगाऊ, 35,000 चाहिँ शिक्षकले लगाउनुपर्छ भनेर चाहिँ अब साझेदारीमा चाहिँ ल्यापटप दिने कार्यक्रम सुरुवात भएको थियो लोकबहादुर सरको पालामा। अब युवा मेयर साहब आउँदाखेरि पनि हामीले शिक्षकले त्यो सुविधा पाउनबाट वञ्चित भयो, किन भयो त्यो विषयमा चाहिँ आगामी कार्यक्रममा शिक्षकलाई प्रविधि मैत्री बनाउनका निम्ति शिक्षकसँग मेयर कार्यक्रम अन्तर्गत ल्यापटप वितरण कार्यक्रमको निरन्तरताको अपेक्षा गर्न चाहन्छु। र विशेष गरी
छोटो गरौँ सर अब है त।
छोटै गराउँदैछु मैले, अब विषय नै नउठाउने हो भने त केही भएन। शिक्षासँग सम्बन्धित मात्रै कुरा राखेको छ, केही कुरा गरेको छैन मैले है। अन्त भरैया, मैटवा, पिप्री, सगरमाथा ज्ञानकुञ्ज लगायतका विद्यालयहरूमा शैक्षिक अस्तव्यस्तताको कुरा धेरै धेरै महिना पहिला मेयर साहबसित बसेर, मेयर साहबसित बसेर सबैसित छलफल मात्रै भएको छ, समाधानको प्रयास हुन सकेको छैन। अब शैक्षिक वर्ष सुरु भएको छ, अब कक्षा 8को रिजल्ट निक्लिने, त्यहाँबाट शिक्षकलाई गाली गर्ने, अनि त्यस पछाडि कक्षा एसईको रिजल्ट आउँछ असारको 15-16 गतेतिर, त्यहाँबाट फेरि चाहिँ शिक्षकलाई गाली गर्ने खेलो बेलोतिर चाहिँ हामी लाग्नु भएन। र हामीलाई कमजोरी कहाँ छ तुरुन्तै त्यसलाई सञ्चालनतर्फ ढिलो भइसकेको छ, त्यसका निम्ति त्यसतर्फ चाहिँ ध्यान दिनलाई म अनुरोध गर्न चाहन्छु। र अर्को थोरै छ है सर, माफ गर्नु होला, कक्षा 11 र कक्षा 12 सञ्चालन भएका विद्यालयमा योग्यता पुगेका शिक्षक व्यवस्थापनमा हामीले ध्यान पुग्न सकेका छैनौँ, बरु हामी निकालिदिएका छौँ। कक्षा म ध्यान आकर्षण गराउन चाहेँ, कक्षा 11 र 12 पढाउनका निम्ति मास्टर डिग्री पढेको टिचर चाहिन्छ, यानि कि एमए एमएड के भन्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, त्यो पढेको टिचर चाहिन्छ। त्यस्ता शिक्षकहरूलाई निकालेर तपाईँको चाहिँ अब ब्याचलर गरेको शिक्षकलाई अब 11 कक्षा नगरपालिकाले निर्देशन गरेको छ, 12 ब्याचलर गरेको शिक्षकले पनि 11 कक्षामा पढाउने हो भने त्यो मिल्छ, फेरि त्यो मिल्छ है। तर त्यो खालको ध्यान पुग्यो जस्तो लाग्दैन। मेरो विद्यालयमा सुशील राज रेग्मी कोरिया गएको 9 महिना हुन थाल्यो, 11 12मा पढाउनु उहाँले अङ्ग्रेजी विषय पढाउनुहुन्थ्यो, अब अङ्ग्रेजी विषयको शिक्षक यत्तिकै छ, त्यहाँ दिने पनि पत्तो छैन। अब माग्ने कतिपटक भन्ने, मेरो विद्यालयमा मार्फत अध्यक्ष मार्फत तँ भएको विद्यालयमा यस्तो छ, अन्त कर्तव्य भन्नुभएको साथीहरू। त्यसो भएको हुनाले त्यसमा ध्यान पुऱ्याइदिने अनुरोध गर्न चाहन्छु। अब यो शिक्षक सबैभन्दा हामी सबभन्दा बढी दुखी भएको यो तलब नपाएर शिक्षकहरू भरेको एकजना सर चाहिँ जापान पुग्नुभयो, ए तलब खान पाइन्न जान्छु जापानतिर भनेर भन्नुभएको थियो, नभन्दा पुगिहाल्नुभयो, जानुभयो। त्यसै गरी अन्य एक दुईजना शिक्षकहरू पनि गयो भनेपछि तलब नपाएका कारणले हामीले शिक्षकलाई विदेश हुन बाध्य बनाएका हौँ भन्ने त्यो कुरा ठिक छ, नगरपालिकाले ठिक ठानेको छ भने मेरो विचार त्यो गलत हो। र मासिक रूपमा तलब भुक्तानी दिने भन्दै गर्दा शिक्षकले मासिक रूपमा तलब नपाएको यथार्थलाई अब अस्ति 8 महिनामा तलब आयो र अझै बाल विकासको विद्यालय कर्मचारीको उसको अझै पुगेको छैन तलब। यदि म गलत छैन भने साथीहरू यहाँ हुनुहुन्छ भने पनि जानकारी गराइदिनु होला। र शिक्षकको पारिश्रमिकलाई नगरपालिकाको कर्मचारीले इएफटी मार्फतबाट तलब खाइरहेको अवस्था छ भनेको चाहिँ नगरपालिकाले आफ्नो कर्मचारीलाई इएफटी भनेको कम्प्युटरबाट सिधै उहाँहरूको तलब खातामा जाने भनेपछि शिक्षकलाई पनि त्यो गर्न सकिन्छ नि त। अब कसैलाई पाखा कसैलाई पाखा गर्ने नीति अप्नाएको महसुस गरेका छौँ हामीले। त्यसतर्फ अब आगामी शैक्षिक वर्षबाट सत्रबाट आर्थिक वर्षबाट इएफटी मार्फत शिक्षक कर्मचारीलाई तलब भुक्तानी व्यवस्थापनलाई अनुरोध गर्न चाहन्छु। र नगरबाट नियुक्ति भएको शिक्षक।
प्लानिङमा जति पनि घडेरीहरू।
देख्नुभयो पार्कहरूमा चाहिँ सबै कम्पाउन्डमा चाहिँ ठुल्ठुलो घेरेको छ। कमसेकम त्यहाँ बस्ने बच्चा बच्चीलाई खेल्ने पार्क हो कि त्यो जस्तो वृद्धको भयो, ओम शान्ति भयो, खानेपानीले सबै ओगटेको छ, त्यहाँको बच्चा बच्ची खेल्न कहाँ पठाउने एउटा त्यो बारे मलाई प्रश्न पार्नु होला। अर्को चाहिँ के छ भनेपछि नगरमा चाहिँ खेलकुदका गतिविधिहरू धेरै भइरहेछन्। यसमा नगरलाई चिनाउने खेलमा लगानी नभएको हो कि हामीले माग्दा माग्दा नदिनु भएको हो कि? अनि सबभन्दा राम्रो जग्गाहरू चाहिँ अरू खेललाई धेरै दिनुभएको छ। सम्बन्धित मेडल ल्याउने गेमहरूलाई पनि अलिकति हलहरू बनाउने, तपाईँको खेल्ने स्थानहरू बनाइदिनु भयो भने कोहलपुर नगरपालिकालाई एउटा खेलको हबको रूपमा पनि चिनाउने चाहिँ यहाँ भोलिन्टियर कोचहरू धेरै भएको हुँदाखेरि एकदम राम्रो हुन्थ्यो कि भन्ने मेरो चाहिँ यो एउटा सुझाव पनि रहेको छ।
पुरानो बस पार्कको प्रयोग विहीन भएको छ, यो चाहिँ किन त? नयाँ बस पार्क बनिसकेपछि पुरानो बस पार्क कुनै न कुनै केही ठाउँमा त प्रयोग आउन पर्ने, तर छैन, त्यो ठप्प छ, त्यो चाहिँ किन? र तालिमको कुरा हेर्ने हो भने चाहिँ पछिल्लो समयदेखि चाहिँ त्यही सिलाइ कटाइ र त्यही चाहिँ अब हाम्रो बनाउने हातैले बनाउने तालिमहरू आइरहेको छ। र हाम्रो अहिलेको युग चाहिँ प्रविधिको युग हो भन्छौँ, अनि त्यसमा चाहिँ केही काहीँ कतै हजुरलाई लाग्दैन कम्प्युटर तालिम ल्याउनुपर्छ, देशलाई चाहिँ डेभलपमेन्ट गर्नका लागि केही नयाँ तालिमहरू ल्याउनुपर्छ, बालबालिका युवाहरूका लागि ल्याउनुपर्छ जस्तो लाग्दैन? धन्यवाद।
15वटै वडामा किशोरी क्लब तथा बाल क्लब सञ्जाल गठन गरिएको भनेर लेखेको छ। यो देख्दा मलाई पनि अत्यन्तै खुसी लाग्यो। तर गठन मात्र गर्ने कि परिचालन पनि गर्ने? परिचालन त गर्नु पर्ला त। त्यसै कारणले गर्दाखेरि आर्थिक वर्ष 2081-82 को कार्यक्रमहरूमा बालबालिका लक्षित कार्यक्रमहरू, किशोरी लक्षित कार्यक्रमहरू राखिदिनको लागि पनि म अनुरोध अथवा सुझाव व्यक्त गर्दछु। धन्यवाद।
विकासतिर जान चाहे। गत वर्ष 21 मिटर कायम गर्दा नगरपालिकाले पुरै बजार पेटीहरू ध्वस्त बनायो। गत वर्ष हामीले धुलै धुलोले वर्षा काट्यौँ र फेरि यो साल खानेपानीले फेरि त्यो हामीले निर्माण गरेका र हामीले बिछाइएका इँटाहरू, ढुङ्गाहरू सिमेन्टेड गरेका फेरि खानेपानीले खन्यो। यहाँ विकास ठेक्कापट्टा भएको छ, तुरुन्तै चाहिँ बाटोमा चाहिँ मार्बल लाग्छ भन्नुभएको थियो। आज इलाका प्रहरी गेटदेखि हाई स्कुल चोकसम्म, यता एनटिपी गेटदेखि कौशल्या मेमोरियल हस्पिटलसम्म यो धुलो व्यापारीले कति दिन खाने हो? प्रश्न सोध्यो भने ठेक्का टेन्डर भएको छ भन्नुहुन्छ। गत वर्ष 21 कायम गर्दा भत्काइएका संरचनाहरू कतै लागू भए कतै भएनन्। यो समानता किन हुँदैन कोहलपुर नगरपालिकामा? पटक पटक मैले यो विषयमा आवाज उठाउँदा ठेक्का भइसक्यो भन्नुहुन्छ। के त्यो ठेक्का कार्यान्वयन असारको 25 गते सुरु हुने हो कि अगाडि हुन्छ? प्रश्न दिन अनुरोध गर्छु।
प्रस्तुत गर्दछु। कोहलपुर नयाँ बस पार्कको एक्जिटको व्यवस्था छैन भन्नुभएको थियो। यो वर्ष पक्कै पनि हाम्रो कार्यक्रममा यतापट्टिको खोल्ने विषयमा प्रारम्भिक छलफल भएको छ। अझै नगर प्रमुखज्यूले यो विषयमा थप कुरा हजुरहरूलाई गर्नुहुन्छ होला। यो हामीले खानेपानीले बाटो काट्दा होस् अथवा विद्युतले उ गर्दा होस्, सम्बन्धित निकायले जसले बाटो बिगार्छ त्यसैले नै त्यो बाटो निर्माण गरिदिनुपर्छ भन्ने खालको नीति लिएका छौँ नगर विकास समितिको तर्फबाट पनि। त्यसो हुँदा खानेपानीले बाटो काट्ने क्रममा उसले हामीसँग सहमति लिन आउँदै गर्दा त्यो बाटो निर्माण गरिदिने शर्तमा मात्रै हामीले त्यसलाई सहमति दिइराखेको अवस्था छ। त्यसपछि अब यी केही योजना मागका विषयहरू छन्, यो पक्कै पनि आदरणीय नगर प्रमुख उपप्रमुखज्यूहरूले सम्बोधन गर्नुहुनेछ। बालबालिकाको क्षेत्रमा तथ्याङ्क छ कि छैन भन्ने खालका प्रश्नहरू पनि आएका छन्। हामीले बालबालिकाको क्षेत्रमा भर्खरै सुरुवात गर्दैछौँ। हाम्रा बाल क्लब, किशोरी क्लबहरू गठन गरेका छौँ। अब आगामी दिनमा यहाँहरूकै सहयोगमा बाल क्लब, किशोरी क्लबकै परिचालनबाट चाहिँ बालबालिकाको तथ्याङ्क लिनेदेखि लिएर त्यसलाई व्यवस्थापन गर्नेको काम हुनेछ भन्ने लाग्छ। त्यसपछि कोहलपुर 11को भ्यू टावरको विषयमा केही सुझावहरू आएका छन्। भ्यू टावरलाई व्यवस्थित गर्ने विषयमा हामी कार्यपालिकामा पनि धेरै पटक छलफल गरेका छौँ, अघिल्लो नगरसभामा पनि छलफल गरेको अवस्था हो र त्यो छलफलसँगै हामीले कार्यपालिकाबाट एउटा समिति पनि बनाएका छौँ। त्यो भ्यू टावरलाई कसरी त्यसलाई चाहिँ अझै व्यवस्थित गर्ने, भोलिका दिनमा त्यसबाट हामीले अपेक्षा गरे अनुसारको राजस्व कसरी उठाउन सकिन्छ भन्ने विषयमा 11 नम्बरको अध्यक्षको संयोजकत्वमा एउटा समिति बनेको छ। उहाँहरूले प्रतिवेदन दिने क्रममा हुनुहुन्छ। त्यो प्रतिवेदन आएपछि पक्कै पनि आगामी वर्ष हामी त्यसलाई केही सुधारका लागि केही क्रियाकलापहरू गर्नेछौँ। त्यसै गरी यो शान्तिनगरको विषयको यो निर्णय मलाई त्यति जानकारी भएन। बिएलईको कारवाहीको विषयमा हामीले यहाँ भएका कर्मचारीहरूलाई चाहिँ कारवाही दुईजनालाई चाहिँ चेतावनी दिने भनेर निर्णय गरेका थियौँ, चेतावनी दिएको छ। एकजनालाई विभागीय कारवाही गर्ने भनेर निर्णय गरेका थियौँ। उहाँलाई 2 महिना निजामती सेवा ऐन अनुसार उहाँ चाहिँ कार्यालयमा हुनुहुन्न। सँगसँगै उहाँको कारवाहीका लागि चाहिँ निजामती सेवा ऐन अनुसारको प्रक्रिया अगाडि बढाइसकिएको छ।
हामीले 15 दिनको सफाई पेश गर्ने मौका दिएर सफाई उहाँले पेश गरिसक्नु भएको छ। फेरि स्पष्टीकरण सोधेर अनि लोकसेवा आयोगको परामर्शका लागि पठाउनु पर्ने भएको हुँदा त्यो प्रक्रियामा रहेको बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसपछि यो घाँसको बिउ वितरणको विषयमा हामीले नेपाल सरकारबाट प्राप्त भएको सशर्त अनुदान अनुसारको रकमको घाँसको बिउ कति आवश्यक छ भनेर सार्वजनिक रूपमा सूचना प्रकाशन गर्छौँ। कृषकहरूले जति माग गर्नुहुन्छ त्यति नै हामीले वितरण गर्नुपर्ने हुन्छ र त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ कृषकहरूले आवश्यकताभन्दा बढी माग दिनुभएको पनि छ भन्ने लाग्छ। त्यसै गरी गहुँ र धानको बिउ पनि त्यही छ, यो वर्षका लागि मात्रै वितरण गरिएको होइन। उहाँले मलाई आवश्यक छ यति किलो भनेर माग्नुभयो भने उहाँको मागका आधारमा हामीले चाहिँ धानको बिउ वितरण गरेका छौँ। त्यो बिउ चाहिँ आगामी वर्ष पनि प्रयोग गर्न सकिने भन्ने खालको कृषि प्राविधिक साथीहरूको जानकारी भए अनुसार त्यसरी वितरण गरिएको अवस्था हो। त्यसै गरी रामप्रसाद सरले पनि धेरै सुझावहरू दिनुभएको छ। अब केही कुराहरू नगर प्रमुख उपप्रमुखज्यूले भन्नुहुन्छ भन्ने लाग्छ। खेलकुद क्षेत्रको विषयमा यो आर्थिक पारदर्शिताका कुराहरू आएका छन्। यो विषयमा धेरैजसो उपमेयर कपको विषयमा अहिले पछिल्लो समय आएको थियो। यो उपमेयर कप सम्पन्न भएपछि फाइल पेश गर्ने क्रममै हामीलाई तोकिएको बजेटभन्दा बढी खर्च भएको भनेरै पहिल्यै पेश भएको अवस्था थियो। त्यो क्रममा हामीले कार्यपालिकामा पनि छलफल गरेर सामाजिक विकास समितिको संयोजकज्यूलाई पनि निर्देशन दिएका थियौँ। त्यसमा के भएको वास्तविकतासहित पेश गर्नु भन्दा उहाँले चाहिँ यो बढी नै खर्च भएको देखियो, खर्च नै भएको देखियो भन्ने खालको कुरा गरेको हुँदाखेरि त्यसलाई चाहिँ हामीले करिब 3 महिना अध्ययन पश्चात अस्तिको कार्यपालिकामा मात्रै त्यसको निर्णय गरेको अवस्था हो। सूचनाको हक अनुसार यहाँहरूलाई त्यसको केही विवरण आवश्यक परेको खण्डमा यहाँहरू कार्यालयमा आएर त्यो लिन सक्ने बेहोरा पनि निवेदन गर्दछु। त्यसपछि मैले तलबको विषयमा मैले शिक्षक कर्मचारी मात्रै होइन अन्य कर्मचारीहरूले पनि वैशाख महिना पछाडि तलब खान सकेका छैनन्, मैले भनिसकेको छु। हाम्रो नेपाल सरकारबाट प्राप्त हुनुपर्ने अनुदान समयमा प्राप्त हुन सकेन, तोके बमोजिम प्राप्त हुन सकेन, जसले गर्दा हाम्रा सबै कर्मचारी शिक्षक मात्रै होइन कर्मचारी जनप्रतिनिधिज्यूहरूको त अझै 6 महिनादेखि केही प्राप्त हुन सकेको छैन। त्यस कारणले गर्दाखेरि शिक्षक मात्रै होइन हामी सबैलाई त्यो समस्या छ। अब हाम्रो आन्तरिक आयको अवस्था नेपाल सरकारबाट प्राप्त हुनुपर्ने अनुदान केही थप भएको अवस्थामा हामी यही वर्ष सम्बोधन गर्छौँ कि भन्ने लाग्छ। यो वर्ष सम्बोधन हुन नसकेको खण्डमा आगामी आर्थिक वर्षमा त्यसलाई समाधान गरिनेछ। त्यसपछि यो के अरे खेलकुदका लागि केही ठाउँ हुनुपर्छ कि भन्ने कुरा आएको छ। यसलाई आगामी वर्षको कार्यक्रममा सम्बोधन हुने होला, नगर प्रमुख उपप्रमुखज्यूले भन्नुहुन्छ। त्यसपछि यो सिपमूलक तालिम एउटै प्रकृतिको यो सिपमूलक तालिमको विषयमा पनि हामीले खासमा मागमा आधारित तालिम सञ्चालन गर्छौँ। मागमा आधारित तालिम सञ्चालन गर्दा सूचना प्रकाशन गर्छौँ, हजुरहरूलाई कस्तो तालिमको आवश्यकता छ भनेर सूचना प्रकाशन गर्दा 90% तालिमका मागहरू चाहिँ सिलाइ कटाई र उसका आउँछ। त्यसो हुँदा अब माग गर्नेले नै अब सिलाइ कटाई र ब्युटिसियन तालिम मागेपछि हामीले कम्प्युटरको तालिम कसरी दिन सकियो र? त्यसो हुँदा बरु हामी बालबालिका अथवा युवा लक्षित कार्यक्रमहरूमा कुनै त्यस्तो बजेट विनियोजन गरेर त्यसबाट सिपमूलक तालिम दिन सकिन्छ कि भन्ने कुरा हो। यो बाल किशोरी क्लबहरूलाई परिचालन गर्ने कुराहरू भाइले भन्नुभएको छ। यो वास्तवमा हामीले गठन गरेकै यहाँहरूको सिप क्षमता, यहाँको सृजनशीलतालाई उपयोग गर्ने प्रयोजनका लागि हो। बिउ वितरणको विषयमा मैले अघि नै भनिसकेँ। बिउ वितरणका लागि हामीले सूचना प्रकाशनै गरेर हाम्रो चाहनाभन्दा पनि किसानहरूको आवश्यकताका आधारमा बिउ खरिद गरिएको र त्यही अनुसार वितरण पनि गरिएको छ। सबै बिल भरपाई छन्। यहाँले जुनसुकै समयमा कार्यालयमा आएर यो विषय लिन सक्नुहुन्छ भन्ने लाग्छ। मैले दिनुपर्ने विषयहरू यति हुन्। अझै यहाँहरूका थप केही जिज्ञासाहरू रहेको खण्डमा मैले फेरि।
विद्यालयबाट शिक्षकहरूले भर्नुपर्ने फर्महरू नभरे, फर्म फुलफिल नगरेको कारणले गर्दा सञ्चालनमा आएको छैन। केही दिनमा यो बायोमेट्रिक भनेको अहिले हामीले अब ढट्टा हाजिरी कतिपय अवस्थामा सामुदायिक विद्यालयहरूका शिक्षकहरूलाई सत्य हो या आरोप हो, आरोप लाग्ने गरेको विद्यालयमा आउँदैनन्, पढाउँदैनन्, 15 दिनको हाजिरी एकैपल्ट लगाउँछन् भन्ने खालको जुन जनगुनासोहरू आयो, हामीले चाहिँ बिहान र बेलुका बायोमेट्रिक हाजिरी लगाउने गरी गरेका छौँ र बिहान र बेलुका लगाउने हाजिरीबाट पनि कोही शिक्षकहरूबाट फेरि कम्प्लेन आउन थाल्यो, दिउँसोमा कहीँ राजनीतिक झोला बोक्न जानुभयो कि भन्ने खालको आरोप आउन थाल्यो भने दिउँसो पनि हाजिरी लाउने गरी 3 टाइम हाजिरी लाउने व्यवस्था गर्नेछौँ भनेर हामीले पढाउको बैठकमा भनिदिएका छौँ। अब केही दिनमा त्यो सुरु हुँदैछ। खेलकुद प्रतियोगिताको विषयमा कुरा आइसक्यो, मैले यति मात्रै भन्न चाहन्छु। वास्तवमा खेलकुद पनि शिक्षण सिकाइ क्रियाकलापसँग जोडेर जान सक्यौँ भने विद्यार्थीहरूको सर्वाङ्गीन विकासमा त्यसले हित नै गर्छ र खेलकुदको हब पनि बनाउनुपर्छ। शैक्षिक हब भन्दै गर्दा शिक्षासँग खेलकुद पनि जोडिएको हुन्छ भनेर हामीले गत वर्ष बजेटमा बढोत्तरी पनि गऱ्यौँ। राष्ट्रपति कप सञ्चालन गरेका सरहरूले विद्यालयहरू पहिला विद्यालयले सञ्चालन गर्थ्यो, के हुँदो रहेछ भने त्यो 6 लाख रुपियाँ 5 लाख रुपियाँ पालिकाले दिँदो रहेछ, 1 लाख रुपियाँ सङ्घीय सरकारबाट आएर 6 लाखमा हाम्रो राष्ट्रपति कप रनिङ प्रतियोगिता सञ्चालन हुँदो रहेछ। सञ्चालन गरेका सबै सरहरूसँग बस्दै गर्दा यो बजेट अत्यन्तै अपर्याप्त भयो, यसमा केही थपिदिनुहोस् भनिसकेपछि हामीले 5 लाखमा 5 लाख थपेर 1 लाख रुपियाँ माथिबाट आउने 11 लाखको बजेट हामीले बनाइदिएका हौँ। अब हामीले नीतिगत निर्णय गर्ने, हेर्नुहोस्, कार्यान्वयन गर्ने शिक्षा शाखा, खेलकुद विकास समिति र विशेष गरी राष्ट्रपति कप रनिङ सिल्ड प्रतियोगिता अथवा मेयर कप प्रतियोगिता सञ्चालनका लागि मूल समारोह समिति बनाएर पनि हामीले त्यसमा केही साथीहरूलाई जिम्मेवारी दियौँ। त्यसै गरी छात्र क्रिकेट प्रतियोगिताको कुरा पनि आइसकेको छ र त्यसै गरी हामीले योपालि क्याम्पसँग सल्लाह गरेर छात्रातर्फ राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगिता पनि सञ्चालन गर्यौँ। विशेष गरी हामीले लिने भनेको सल्लाह क्रिकेट भनिसकेपछि त एलबी छेत्री बिना त अपुरो हुन्छ। हामी आफै पनि क्रिकेटका क्षेत्रमा हामीलाई धेरै कुरा थाहा छैन। यो सबै क्रिकेटका कामहरू जति भएका छन्, कार्यक्रमहरू जति भएका छन्, यसको मूल सल्लाहकार हाम्रो एलबी सर नै हो। र मैले तपाईँलाई भन्नै पर्छ, हामीले जुन बजेट विनियोजन गऱ्यौँ, विनियोजन गरेको बजेटबाट पछि साथीहरूले रकम पुगेन भनेर फाइल लिएर आउनुभयो। सुशील कोइराला स्मृति कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको तर्फबाट पनि बजेट अपुग भयो भनेर फाइल लिएर आउनुभयो। छात्र क्रिकेट प्रतियोगिताको पनि अपुग भयो भनेर आउनुभयो। 3 महिनाभन्दा अगाडि नै त्यो फाइल हामी कहाँ आइपुगेको थियो र मैले के भने भने ती साथीहरूलाई बोलाएर एकपटक यो खेलसँग सरोकार राख्ने एलबी छेत्री, मन्जुल भट्टराई, चिन्तामणि धिताल, सुमन डाङ्गी लगायत अरू दर्जनौँ साथीहरूका बिचमा बसेर मात्रै यो बिललाई अगाडि बढाउने कि नबढाउने भन्ने कुरो निष्कर्ष मैले गर्ने हो, अन्यथा म यो त्यो चाहिने बिल चाहिँ अगाडि बढाउन सक्दिनँ। मैले थाहा पनि पाउँदिनँ क्रिकेट खेलमा के के सामग्री किन्नुपर्छ, कहाँ कहाँ खर्च हुन्छ भन्ने कुरा। भनेपछि मैले आफैले पनि एलबी सरलाई 2 पटक फोन गरेँ। चिन्तामणि धिताल र मन्जुल भट्टराई 2 पटक कार्यालयमा आउनुभयो, हामीले एलबी सरलाई पर्खेर पनि बस्यौँ, एलबी सर आउनु भएन। किनभने एलबी सरलाई रोबरमा राखेर के हो भनेर सोध्नुपर्छ, क्रिकेटको सबैभन्दा ज्ञाता वही हो भनेर मैले नै प्रस्ताव गरेको। 2 पटक हामी पुगिसकेपछि उहाँ आउनु भएन। पछि साथीहरूलाई खबर गर्नुभन्दा उहाँ व्यस्त हुनुभयो, आउन सक्नु भएन। हामीले कोहीले चाहिँ यहाँ कहीँबाट उधारो सामान ल्याएका छौँ, कोहीले चाहिँ यहाँ श्रीमतीको सुन चाहिँ धरोटी राखेर पैसा तिरेका छौँ। यो हाम्रा लागि अन्याय हो भनिसकेपछि यो विषय कार्यपालिका प्रवेश गरेर मैले आफैले प्रस्ताव गरेर हामीले सामाजिक विकास समितिको संयोजकलाई किन रोजेको भने शिक्षा, खेलकुद, स्वास्थ्यसँग चाहिँ उहाँ नै समितिको सभापति हो। तपाईँले यहाँको लेखाका साथीहरू, यहाँका शिक्षा शाखाका साथीहरू, तपाईँहरू बसेर ती बिल भर्पाएर हेर्नुहोस्, मनासिब देखिन्छन् भने अर्को कार्यक्रम मिटिङमा लिएर आउनुहोला, यदि त्यसमा मनासिब देखिँदैनन् भने त्यो बिल भरपाई रोक्नु होला भनेर हामीले नै भनेको निर्देशअनुसार पछिल्लो पटकको कार्यपालिका बैठकमा उहाँले यो भुक्तानी कार्यक्रम चाहिँ राम्रो भएको, कार्यक्रम चाहिँ नि धेरै दिन चलेको, खर्च पनि बढेको कारणले गर्दा यो बिल भरपाई चाहिँ भुक्तानी गर्न मनासिब देखिन्छ भनिसकेपछि हामीले कार्यपालिकाबाट निर्णय गरेको हो। मैले यति कुरा चाहिँ थप राखेँ। र बाँकी यो शिक्षकसँग ल्यापटप कार्यक्रम अलि रमाइलो छ सर। यो कसैले अख्तियारमा मुद्दा हाल्दैछ। एक दिन अख्तियारका साथीहरू अनुगमनका लागि हाम्रो कार्यालयमा आइसकेपछि यसो बुझ्दाखेरि त जति साथीले ल्यापटप लिनुभएको थियो कोही साथीले पनि विद्यालयमा नल्याउनु रहेछ। यहाँबाट फोन गरेर छिट्टो तपाईँ ल्यापटप लिएर स्कुलमा आउनुहोस् त, यहाँबाट अख्तियारका मान्छे ल्याएर आउँदैछौँ हामी भनेर यहाँ 2 घन्टा चिया पाएर स्कुलमा उहाँले घर गएर ल्यापटप ल्याएर आइसकेपछि अनि यो ल्यापटप देखाएर पठायौँ हामीले। त्यो ल्यापटपको पनि सही सदुपयोग भएको देखिएन र कस्तो देखियो भने अलिकति चल्दा फुर्दा त्यो शाखामा पनि अलिकति त्यो डाँडो पुण्य चलाउने खालका सरहरूले लिएको, जो खास विद्यालयमा पढाउने, फुल टाइम पढाउने, राजनीति नगर्ने हली जस्ता शिक्षकहरूले चाहिँ नपाएको देखियो। यो प्रभावकारी देखेनौँ हामीले र यसलाई रोकेका हौँ। बरु यसलाई कसरी परिवर्तन विद्यालयकै नाममा दिएर हुन्छ भने हामी तयार छौँ। विद्यालयमा बरु प्रोजेक्ट, अहिले त तपाईँको ल्यापटप भन्दा पनि ल्यापटपले काम गर्ने डिजिटल बोर्डहरू पनि आइसकेका छन्। त्यो खालका बोर्डहरूमा लगानी गर्ने हो भने योपालि कार्यक्रम बनाउँ, स्याम्पलिङका रूपमा अगाडि बढौँ, किनभने ल्यापटप पनि बोक्न पर्दैन, सरहरूले सबै कामहरू चाहिँ त्यो डिजिटल बोर्डहरूबाट गर्न सक्नुहुन्छ। मैले यो भन्न नपर्ने कुराहरू पनि मैले बाध्य भएर जवाफ दिनुपर्दा यो भनिरहेको छु, यसका कारणले कसैलाई अन्यथा नभइदियोस्।
अब यो भरैया, पिपिरी, सगरमाथा, मैटुवा स्कुलको कुरा आएको छ सर। अहिले मलाई लाग्छ भरैयामा केही समस्या जस्तो लाग्दैन। म हिजो पनि अनुभवमा गएको थिएँ, त्यहाँ एकजना म्याथ टिचर दिनुपर्छ कि भन्नुभएको छ, त्यसमा हामी पुनर्विचार गर्छौँ भनेका छौँ। पिपिरीमा अहिले त्यस्तो समस्या छैन, विदेश पनि त्यहाँ धेरै भयो गर्नुभएको, त्यहाँ राम्रै भइरहेको छ। सगरमाथामा अब प्र र व्यवस्थापन समितिका अध्यक्षका बिचमा मेलमिलाप छैन भन्ने कुरा हामीले सुन्न, यो मैटुवा र सगरमाथामा एकै प्रकृतिको काम छ। विद्यालयका प्रहरूलाई हामीले हाम्रा वडा सचिव चलाए जस्तो चलाउन सजिलो छैन। उहाँहरू किनभने सङ्घीय एक किसिमले भन्ने हो भने पालिकाका शिक्षकहरू भए पनि स्थायी शिक्षकहरू अहिले पनि सङ्घीय कानुन अन्तर्गत हुनुहुन्छ। हामीलाई त्यति सजिलो छैन, तथापि हामीले सुरु गरेका छौँ। अहिले पछिल्लो समय अलिकति कतै कतै अनियमित विद्यालयमा अनियमित हुने शिक्षकहरूको धेरै गुनासो आम पब्लिकै तहबाट आइसकेपछि केही शिक्षकहरूलाई हामीले काजमा अहिले यताउति हेरफेर उहाँलाई पाएकै पर्ने गरी हेरफेर गर्न खोजेका छौँ। सम्भवतः यो विषय हामी शिक्षा समिति र फेरि पेसागत घटकहरूसँग बसेर पनि एकपल्ट छलफल गर्नु जरुरी छ, छलफल पनि गरिरहेका छौँ। अब कक्षा 11-12 मा पढाउने शिक्षकहरूको योग्यताको कुरा आएको छ, यो गम्भीर कुरा छ। यो विषयलाई हामीले संस्थागत रूपले टुङ्ग्याउनु पर्छ भन्ने मलाई लाग्छ। र कस्तो रमाइलो कुरा पनि छ भने हामी राजनीतिक दलहरूले बुझ्नुपर्ने कुरा, हामी कहाँ एउटा रजगरुवामा विद्यालय छ, प्रावि विद्यालय। त्यहाँ गत वर्ष 55 जना विद्यार्थी थिए, अहिले 35 जना विद्यार्थी छन्। त्यहाँ शिक्षकको कुनै कमी छैन। 2 जना स्थायी शिक्षक हुनुहुन्थ्यो, 2 जना राहत हुनुहुन्छ, एकजना बाल विकास हुनुहुन्छ, एकजना कार्यालय सहयोगी हुनुहुन्छ। एक दिन म विद्यालयमा पुगेर त्यहाँको प्रलाई भने, तपाईँ कहाँ कतिजना स्टाफ हुनुहुन्छ? 6 जना। 6 जनालाई नेपाल सरकारले कति वार्षिक लगानी गर्छ हिसाब निकाल्नु, तलब भत्ता कति आउँछ भनेको करिब करिब 29 लाख रुपियाँ राज्यले त्यहाँ चाहिँ तलब भत्ता मात्रै दिँदो रहेछ। अब तपाईँका विद्यार्थी कति छन् भन्दा भर्न त सर 50 जना जति भएको छन्, विद्यालयमा गएर गनौँ न त टाउका गनौँ भनेको 35 जना रहेछ। अब हेर्नुहोस्, राज्यले लगानी नै नगरेको पनि होइन, वार्षिक 30 लाखको हाराहारीमा तलब भत्ता मात्रै सरकारले दिन्छ। शिक्षकको पर्याप्तता छ तर विद्यार्थी सङ्ख्या छैन। अनि मैले भने त्यहाँका वडा अध्यक्ष संयोगले, अब म कङ्ग्रेसको मान्छे, वडा अध्यक्ष एमालेबाट निर्वाचित हुनुहुन्छ हाम्रो ठग्गा थारू, मैले भने त्यो विद्यालयलाई अब लखनऊ विद्यालयसँग मर्ज गरौँ न त, त्यहाँ विद्यार्थी नै छैनन्, त्यसलाई अहिले 3 कक्षासम्म राखौँ, भोलि विद्यार्थी सङ्ख्या बढाउन सक्यौँ भने त्यसलाई माथि लैजाउँला, होइन भने यता लिएर मर्ज गरौँ भनेको उहाँको भनाइ के छ भने कहाँ होला। अब मेरो पालामा यसलाई 6 कक्षा बनाउन पाएको मेरो भोलि चाहिँ राजनीति बच्छ त, अहिले 3 कक्षामा झारे कसरी बच्छ, उहाँको भनाइ छ। अनि मेरो पार्टी सभापति, काङ्ग्रेसको पार्टी सभापति जो अहिले ठग्गासँगै हार्नुभयो वडा अध्यक्ष, उहाँले पनि थाहा पाउनुभयो मेरो घर बिहानै आउनुभयो, कहाँ मलाई भान्जा भन्छ, भान्जा तपाईँ हाम्रो काङ्ग्रेसको मेयर भएर विद्यालय तल घटाइदिएपछि हामी भोलि चुनाव हार्दैनौँ। यो सत्य कुरा हो, हामी त्यहाँ अल्झिरहेका छौँ। तथापि अहिले अस्ति विद्यालयमा गएर फेरि विद्यार्थी गन्दा 3 कक्षामा 5 जना छन्, 4 कक्षामा 6 जना छन्। अनि त्यहाँका 2 जना शिक्षकलाई हामीले काजमा एकजनालाई चाहिँ नि भोटपुर, एकजनालाई चाहिँ नि हामीले अक्कल गोर्वामा, त्यहाँ विद्यार्थी सङ्ख्या धेरै भएको ठाउँमा तानेको, त्यहाँ त पुरा चाहिँ नि जुलुस लागेर त्यो मलाई बोलाउनु भयो बिहानै, यहाँको विद्यालय खत्तम बनाउनु तपाईँले, यहाँका शिक्षकहरूलाई तपाईँले चाहिँ चलाउने, यो हुँदैन, हामी मान्दैनौँ भन्नु। मैले पनि तपाईँहरू यहाँभित्र आएर कतिजनाका बच्चा बच्ची पढ्छन् त हात उठाउनुहोस् त भनेको 3 जनाका रहेछ। त्यसो अब 3 जनासँग मेरो कुरा हुन्छ कि म बाहिर जान्छु कि तपाईँहरू बाहिर जानुहोस्, मलाई अब यो भोट सोटको कुराको मलाई चिन्ता छैन, यो राज्यले लगानी गर्न सक्दैन। हामीले विद्यालय मार्ने भनेकै छैनौँ, विद्यार्थी सङ्ख्या पुर्याउनुहोस्, हामी यसलाई 6 कक्षा बनाउँ, 7 कक्षा बनाउँ, 8 कक्षा बनाउँ, त्यसमा हामी सहमत छौँ। त्यो राजनीतिक दलले पनि अलिकति सोच्नुपर्छ। अहिले सरले भनेको कुरालाई मैले कहाँ जोड्न खोजेँ भने केही प्लस टूहरू चलेका छन् कोहलपुरमा जहाँ विद्यार्थी सङ्ख्या अत्यन्तै कम छ। जस्तै खरबारमा प्लस टूको आवश्यकता कति हो, म हिजो अनुभवमा गएको थिएँ, मैले भनेको छु 10-20 जना 50 जना विद्यार्थी भयो भने यहाँ प्लस टू नचलाइदिनुहोस्, यहाँका विद्यार्थीहरूलाई चाहिँ ज्ञान ज्योतिमा चप्परगढीमा दिनुहोस्। चप्परगढीले विद्यार्थी नपाउने, खरबारले चाहिँ नि प्लस टू चलाइदिने, अनि त्यसको व्यवस्थापन हामीले गर्नका लागि धेरै भार पर्ने। अब त बाटो पनि पिच भयो होइन, अब पहिला जस्तो जङ्गल क्षेत्र बाटो पनि अप्ठ्यारो पनि छैन, 5 मिनटमा तपाईँको चाहिँ हात्ती सार्बाट विद्यार्थीहरू ज्ञान ज्योतिसम्म आउन सक्ने स्थिति छ। त्यसो योलाई पनि हामीले आफ्नो ठाउँबाट आफ्नो स्थानबाट राजनीतिभन्दा अलिकति माथि उठेर राज्यलाई बेभार नपर्ने गरी कसरी गर्न सक्छौँ छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। शिक्षकहरूलाई चलाउन सक्ने स्थिति छैन, तथापि हामी सल्लाह गर्दैछौँ, पेसागत घटकहरूसँग बसेर केही जिम्मेवारीहरू हेरफेर गर्नुपर्छ कि भन्ने लागेको छ। मैले यति कुरा राखेँ। अब टाउनभित्रको पार्कहरूको व्यवस्थापन आयो, खेलकुद विकासको कुरा पनि आयो।
विशेष गरी किशोर किशोरीहरूका कुरा पनि आयो, कसरी क्रियाशील बनाउने भन्ने, र विशेष गरी मोहन चापागाईजीले राख्नुभएको कुरा 21 मिटर कायम गर्ने कुरा हो। हामीले गत वर्ष 21 मिटर त्यसलाई क्लियर गरौँ, फुटपाथ व्यवस्थापन गरौँ भनेर हामीले गऱ्यौँ। गरिसकेपछि हामीले टेन्डर गरेकै छौँ, सत्य कुरा हो। टेन्डर गरेर ठेकेदारसँग सम्झौता पनि गरेकै छौँ, त्यो पनि सत्य कुरा हो। ठेकेदारलाई हामीले यो असारको 15 गतेसम्म काम सम्पन्न गर्छु भन्ने सम्झौता पनि गरेकै छौँ, ठेकेदारले गएर काम गर्दैन। र अब हामीले कारवाही गर्नका लागि पनि पत्राचार गरेकै छौँ। अब हामीसँग के विकल्प छ? अब हामी गएर टाइल मिसाउन सक्दैनौँ। गर्ने निर्माण व्यवसायबाटै हो। इलाकादेखि नगर तपाईँ विद्युत रोडदेखि यो एनटिबीसम्म पहिलो चरणमा सहर सौन्दर्यीकरण गरौँ र त्यो काम सम्पन्न भएको भए योपालि हामी विद्युत रोडदेखि हाई स्कुल, हाई स्कुलदेखि तपाईँको चाहिँ विद्युत रोडसम्म गर्ने भन्ने हाम्रो कार्यक्रमै थियो। गरौँला, त्यो पनि गरौँला योपालि, तर गर्ने के? ठेकेदारले ठेक्का हाल्छ 50-55% पिलो, हेर्नुहोस् है, इस्टिमेट हेर्दैन, लाइसेन्स लियो, ठेक्का भयो हालेपछि कमाइ हुन्छ भन्ने तरिकाले ठेक्का हाल्छन् साथीहरू, काम गर्न सक्दैनन्। ती साथीहरूको घरहरू जफ्त हुने स्थिति छ। अब हामीसँग अर्को विकल्पै छैन। असार 15 नआइकन कारवाही गर्नै सक्दैनौँ। हिउँदे यो अब आउने नगरसभाबाट कारवाही गरेर अब उसलाई ब्ल्याकलिस्ट पार्ने के गर्ने, तर यो कुरा त पब्लिकले त बुझ्दैन, मोहन दाइले त बुझ्नुहुन्न भने अरू कसले बुझिदिन्छ? हामी यसरी हाम्रा बाध्यताहरू यहाँ छन्। गर्नै नचाहेको र तपाईँहरूसँग कुनै व्यक्तिगत रिसिभी पनि छैन, बजारका व्यक्तिहरू नागरिक छन्, धुलो खुवाइदिउँ भन्ने गर्दा गर्दै पनि भएका छैनन्। यसबाट हामी आफै पनि पीडित छौँ भन्ने मलाई लागेको छ। मैले धेरै लामो समय लिएँ, मैले लामो जवाफ पनि दिएँ। यसका अलावा आगामी दिन हामीले मैले अलिकति यो बजेटको पनि हामीले सिलिङहरू ल्याएको भए राम्रो हुन्थ्यो। करिब करिब हाम्रो बजेट 1 अरबको आसपासमा आउने जस्तो देखिन्छ। मैले यति पनि जानकारी गराएँ, यसकै पेरिफेरीमा रहेर हाम्रा सुझावहरू प्राप्त हुन्। 37 करोडभन्दा बढी बजेट हाम्रो सङ्घबाट सशर्तमा आएको छ। अब प्रदेशको बजेट आएको छ, एलआइपिएस खुलेको छैन। कति बजेट हामीलाई प्रदेशले दिँदैछ सशर्तको कार्यक्रममा भन्ने हामी हेर्दैछौँ। अहिले हामीले योपालि के गरेका छौँ भने तपाईँको चाहिने अनुमानित आन्तरिक आयतर्फ हामीले 11 करोड 6 लाख 172 रुपियाँ गरेका छौँ। गत वर्ष हामीले के गरेछौँ भने त्यो 11 करोडलाई करिब करिब हामीले 15 करोडभन्दा बढी बनाएछौँ, 19 करोड बनाएछौँ। बजेट बाँड्दा वडा अध्यक्षहरूले पनि एकदम आफूलाई सिमेल्नुभयो। वडा हामी एकदम मुख्यमन्त्री कहाँ गएर धाक देखाएको थियो, वडा अध्यक्षहरूले पनि हामीसँग धाक देखाउनु भयो। वडा अध्यक्ष 50,000ले पुग्छ, 1 करोड चाहियो हामीलाई भन्नुभयो। ठिक छ लैजानुहोस्, लिने कसरी भन्दा बजेट बनाउँदा त अनुमान त बढी गर्नु पर्यो। हामीले अनुमान बढी गर्ने भनेको एउटा यो अनुमानित आन्तरिक आय र अर्को चाहिँ हामीले गर्ने भनेको यो स्थानीय राजस्व बाँडफाँड भनेको र मालपोत रजिस्ट्रेसन शुल्कहरूबाट। हामीले यसलाई गत वर्ष स्थानीय राजस्व बाँडफाँडमा पनि हामीले 12 अलिक बढी नै गऱ्यौँ, 18 करोड गऱ्यौँ, जम्मा जम्मी 8 करोड उठ्यो। अनि हामीले अनुमानित आन्तरिक आय चाहिँ नि 15 करोड 19 करोड गऱ्यौँ, जम्मा जम्मी अहिले हाम्रो 9 करोड उठ्छ कि भन्ने लागेको छ असारसम्म। भन्दा हाम्रो 15-20 करोड त हावाको बजेट त हामीले यहीँ बनायौँ, अनि कसरी शिक्षकले चाहिँ नि महिनावारी तलब खान सक्छन्? त्यसपछि अर्को सङ्घीय सरकारले अर्को हावाको बजेट कसरी पठायो भने 15 करोड राजस्व बाँडफाँडबाट दिन्छु भन्यो, 15 करोड कार्यक्रम बनाएर पठायौँ, त्यसैबाट होला सायद हाम्रा शिक्षकहरू तलब खाने भनेको। अब अहिलेसम्म 45% पठाएको छ, अब म पठाउन सक्दिनँ भनिदियो। अर्को निश्चित गरेको, ग्यारेन्टी गरेको सङ्घीय त्यो जुन वित्तीय सामान्यकरणको बजेट हुन्थ्यो 18 करोड हामीलाई दिन्छु भनेको थियो, त्यसको पनि 26 करोड 26% बजेट भनेको करिब 4.5 करोड म दिन सक्दिनँ भन्यो। अब अहिले आज सार्वजनिक सुनुवाई गर्दा हामी यहाँ 3 जना पदाधिकारी यहाँ छौँ, नत्र विगत 2 महिनादेखि हामी 3 जना पदाधिकारीलाई तपाईँले खोजेर पनि एक ठाउँ भेटाउनु, 3 जनालाई भेटाउने भने यहाँ उपभोक्ता समितिले हामीलाई एकै कोठामा थुन्ने स्थिति छ। हाम्रो स्थिति भएको वास्तविक स्थिति चाहिँ यो हो। र म कहिलेकाहीँ आन्दोलन गर्न काठमाडौँ पनि जान्छु, धरना पनि दिन्छु, अर्थ मन्त्रालयमा गएर हाम्रो आन्दोलन अहिले पनि भर्चुअल मिटिङ भइरहेको छ, वित्तीय सामान्यकरणको बजेट काट्न पाइँदैन भनेर। त्यही भएर अब यो एकदमै इमोसनल बजेट नल्याइकन हामीले बजेट चाहिँ अहिले 1 अरबको आसपासमा भन्दा माथि नजाने भन्ने हाम्रो चाहिँ छ। यसमै पनि अहिले बनाएको बजेटमा पनि अनुमानित आन्तरिक आय हामीले 11 करोड भनेका छौँ, अहिले 9 करोड उठ्दैछ, 2 करोड बढ्छ भन्ने हाम्रो प्रक्षेपण छ। आशा गरौँ यो 2 करोड हामीले बढाउनु पर्नेछ। आन्तरिक राजस्व बाँडफाँडबाट 10 करोड भनेका छौँ, 8 करोड अहिले योपालि उठ्दैछ, 2 करोड यसमा पनि हामीले धेरै राखेका छौँ। सङ्घीय तपाईँको चाहिने राजस्व बाँडफाँडबाट हामीलाई 15 करोड 63 लाख दिन्छु भनेको छ, यसबाट 100% 50% राजस्व आउँदैन, यो पछिल्लो 3 वर्षले देखाइसकेको छ। तर हामीले कार्यक्रम चाहिँ बनाउनु पर्ने बाध्यता छ। त्यसो भएर हामी अन्तिममा चाहिँ भुक्तानीमा समस्या हामीलाई यो हुने गरेको छ। र अर्को कुरा के छ भने अलिक पहिला चाहिँ नि सरकारले यसरी अनुमानका भरमा बजेट दिँदो रहेनछ र कामहरू सम्पन्न हुन नसकेर असारमा असारै विकास हुँदो रहेछ। बजेट पनि फेरि खर्च गर्नु पनि प्रगति हो। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतले पुँजीगत खर्च यति गर्यौँ, चालु खर्च यति गर्यौँ भनेर यो खर्च गर्नु पनि हाम्रो प्रगति हुन्छ। फेरि खर्च नगरेर पैसा राख्नै पाइन्न। अनि असारमा ड्याङ कोटेसन बाँडिने यो त्यो हुँदो रहेछ। अब अहिले हामीले मङ्सिरमा 15 नम्बर वडामा फुटबल खेलाएको 50,000को बिल भुक्तानी गर्न सकेका छैनौँ। अहिले बजेट बाँड्ने सक्ने स्थिति पनि छैन हाम्रो। त्यही भएर बजेट छैन भन्ने थाहा पाएर नै अहिले सूचनामा निस्केका फुल डेटमा पनि कोही साथीहरूले काम गर्न मानिरहनु भएको छैन। अहिलेको हाम्रो पछिल्लो समस्या यो हो। यसै सीमाभित्र रहेर अब हामीले, मैले भन्दै थिएँ, अनुमानित आन्तरिक आय 11 करोड, सङ्घीय सामान्यकरण अनुदान 18 करोड 96 लाख, सङ्घीय सशर्त अनुदान 37 करोड 2,40,400, सङ्घीय समपूरक अनुदानबाट 55 लाख आएको छ। सङ्घीय राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम हामीलाई 15 करोड 63 लाख अनुमानित दिन्छु भनेको छ सङ्घीय सरकारले। प्रदेश सामान्यकरण अनुदान 1 करोड 35 लाख 69 हजार आएको छ। प्रदेश राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम हामीलाई 1 करोड 19 लाख रुपियाँ हामीलाई दिने प्रतिबद्धता गरेको छ। स्थानीय राजस्व बाँडफाँडबाट हामीलाई 10 करोड हामीले अनुमान गर्दा करिब करिब 96 करोड 5 लाख 9,090 रुपियाँको हामीले अनुमान गरेका छौँ। यसमा अब प्रदेशको सशर्तको कार्यक्रम आयो भने केही रकम थपिन्छ, 4-5 करोड हाम्रो अनुमान हामीले गरेका छौँ, थपिन्छ कि भन्ने हाम्रो अनुमान छ। र अन्तिममा अझै पनि हाम्रो आन्दोलन जारी छ र वित्तीय सामान्यकरणबाट अन्तिम दिन पनि हामीलाई 2-3 करोड भए पनि दिइदियो भने त्यो पनि हामीले यता भुक्तानी गर्यौँ भने दायित्व घटाएर फेरि बजेट बढ्न सक्छ, तर 1 अरबकै आसपासमा हाम्रो बजेट आउँछ। यसरी बजेट आउँदै गर्दा हाम्रा कार्यक्रमहरू पनि अब धेरै कार्यक्रमहरू घट्छन्, धेरै कार्यक्रम प्रभावित हुन्छन् भन्नेमा हामी छौँ। यसैको पेरिफेरीमा रहेर 1 अरबको बजेट भए तापनि हामीले गराउने कार्यक्रम भनेका अनुमानित आन्तरिक आय, सङ्घीय सामान्यकरण, सङ्घीय समापूरक, सङ्घीय राजस्व बाँडफाँड, प्रदेश सामान्यकरण अनुदान, प्रदेश राजस्व बाँडफाँड, स्थानीय राजस्व बाँडफाँड गरेर करिब करिब 56 करोड जति हुँदो रहेछ। यो 56 करोडमा हामीले कार्यक्रम बनाउनु पर्छ। यो 56 करोडमा हामीले सिलिङ कसरी बाँडेका छौँ भने 8 करोड नभई नहुने शिक्षातर्फ, अघि तपाईँले भन्नुभयो 45 जना शिक्षक, विषयगत शिक्षक हामी आइसकिराखेका छौँ। करिब करिब 45 जना शिक्षक पहिला नगर अनुदान भनेर राख्नुभएको छ। उहाँहरूको तलब भत्ता मात्रै र उहाँहरूको तलब भत्ता अनि यो बाल विकास शिक्षिकाहरू 81 जना हुनुहुन्छ, उहाँहरूलाई 10,000 अहिले 12,000 पुर्याएको छ सङ्घीय सरकारले। त्यसमा 17,500 हामीले पुर्याउनुपर्छ, 7,000 जति हामीले फेरि यहाँबाट दिनुपर्छ त्यो। अनि कर्मचारी, विद्यालय कर्मचारी भन्ने लेखापाल के के कर्मचारीहरू हुनुहुन्छ, सङ्घीयबाट केही पैसा आउने र हामीले उहाँलाई न्यूनतम पारिश्रमिक पुर्याउनलाई थप्ने गर्दा 5 करोडभन्दा बढी त हाम्रो यही शिक्षकहरूको तलब भत्तामा जाँदो रहेछ। त्यसपछि शिक्षाका अरू कार्यक्रमहरू हुन्छन्, फेरि नियमित गर्ने तालिमका कार्यक्रमहरू हुन्छन्, अन्य थुप्रै कार्यक्रमहरू शीर्षकमा मलाई लाग्छ 40-50 शीर्षकमा हाम्रो कार्यक्रम हुन्छ। त्यसमा गर्दा उहाँहरूको 9 करोडको अनुमान उहाँले बजेट हामीसँग माग्नुभएको छ, हामीले 7 करोडभन्दा बढी दिन सक्दैनौँ भनेका छौँ। त्यहाँ कसरी मिलाउने भन्ने कुरा छ। यसै गरी कृषिका कुराहरू आए, 20-50 लाख कृषि, 20-50 लाख आर्थिक विकास, 20-50 लाख सामाजिक विकास, अब स्वास्थ्यतर्फ गत वर्ष पनि 1 करोड थियो, अहिले पनि 1 करोड। यसरी घटाउँदै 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 जाँदाखेरि अहिले हामीलाई काम गर्न पनि एकदम कठिन परेको छ। तथापि हामीले नगर स्तरीय योजना भनेर हामीले 4-5 करोड हामीले चाहिँ अन्तिममा बचाएका छौँ। सबैलाई चाहिँ थामथुम थामथुम गर्दै गर्दै वडा सिलिङमा गत वर्ष 1 करोड 12 लाख रुपियाँ लिएको वडा अहिले घटेर 55 लाखमा आएको छ। गत वर्ष 80 लाख लिएकाको अहिले 47 लाख भएको छ। किनभने वडा अध्यक्षहरू नै बसेर गरेको यो बजेट हामीले हेरेका छौँ, हाम्रो स्थिति त्यो छ। र अब बचेको 2-4 करोड रुपियाँले हामीले हाम्रो अनुमानमा हामीले के गर्न खोजेका छौँ भने गत वर्ष र 2 वर्ष लगातार हामीले 1-1 करोड पार्क बनाउने, यो चाहिँ नि चौरादेखि उत्तरतर्फको यो जङ्गललाई बनाउने भनेर बजेट छुट्याएकै हौँ। तथापि कस्तो भयो भने निकुञ्जले पनि न्यु खोज्ने अनि पैसा छुट्याउने, हाम्रा साना कार्यक्रम मङ्सिर पुसमा सकिहाल्ने, भुक्तानी रोकिने, फेरि त्यो कार्यक्रम काटेर भुक्तानी तिर्नतिर हामी लाग्यौँ। र अहिले हामीले एउटा पार्क व्यवस्थापन गर्ने कुरा यहाँ भएन भने पनि अन्यत्र कुन ठाउँमा पार्क पर्छ त्यहाँ, र एउटा हामीले चाहिँ 13 बिघाको त्यो मैदानलाई फुटबलको प्यारापिट निर्माणको चरण सुरु गरौँ, एउटा रङ्गशाला पनि कोहलपुरमा जरुरी छ भनेर त्यसलाई अगाडि बढाउने भनेर दुईवटा हामीले वडा पनि छलफल गर्दा गरेका छौँ। त्यसका अलावा एउटा शमशान घाट पनि हामीले गत वर्ष इस्टिमेट गरेर पनि राख्यौँ, करिब करिब 1.5 करोड लाग्ने भएको छ। मैले त्यसको पनि जानकारी गराएँ। हाम्रा साथीहरूले बुटोलमा भट्टी रहेछ, एउटा ग्यासको भट्टी रहेछ, एउटा दाउराको भट्टी रहेछ। हाम्रा थुप्रै साथीहरू यसमा पनि हाम्रो आनन्द बाबुजीले नै दिएको सल्लाह अनुसार रूपन्देहीमा गएर हाम्रा कार्यपालिकाका सदस्यका साथीहरू, वडा अध्यक्षहरू गएर हेरेर आउनुभयो, त्यसको अडियो भिडियो बनाएर लिएर आउनुभयो। त्यसको त्यो भट्टी इन्डियामा पाउँदो रहेछ, नाम कुन ठाउँमा त्यो भनौँ इन्डियाको कुनै ठाउँमा पाउने भएको कारणले त्यहाँ पनि जानुभयो हाम्रा साथीहरू त्यसको मूल्य बुझ्नलाई, र सबै प्राविधिक इन्जिनियरहरू पनि जानुभएको थियो। त्यो सबै इस्टिमेट गर्दाखेरि हामीले के सल्लाह गऱ्यौँ भने यो रोहिणी खोला र डुडुवा खोलाको दोभान जहाँ छ अहिले पनि कतिपय अवस्थामा मान्छेहरू त्यहाँ सद्गत गरिँदो रहेछ, त्यहाँ गर्नका लागि प्राविधिक मूल्याङ्कन गरेको करिब करिब 1.5 करोड लाग्ने थाहा छ। त्यो 1.5 करोड रुपियाँ हामीले यो पालि व्यवस्थापन गरेर त्यसलाई अगाडि बढाउनुपर्छ भनेर पनि लागेका छौँ, एउटा जरुरी पनि छ। यी तिनवटा काम हामीले अनौपचारिक रूपले अब लिखित गरेका छैनौँ, सल्लाह गरेका छौँ। यसका अलावा नो कस्ट लो कस्ट पनि भन्छ होइन, थोरै लगानीमा धेरै राम्रो काम देखिने, बजार क्षेत्रमा देखिने कामका के हुन सक्छन्, अलिकति हामीले नगर विकास क्षेत्रबाट वृक्षारोपण गर्ने, सडक पेटीहरू बनाउने काम नगर विकास क्षेत्रभित्र त्यहाँबाट पनि गरौँला भनेका छौँ। र अरू के हुन सक्छन् थोरै पैसाले राम्रो काम देखिन सक्ने, आम जनजीवनलाई सकारात्मक प्रभाव पर्न सक्ने भन्ने कुरा तपाईँले राखिदिनु भयो भने कतिपय कार्यक्रम के हुन्छ भने अहिले कार्यान्वयन हुन नसकेका कार्यक्रमलाई हामी रकमान्तर हुँदै अधिकार गरेर पनि ती कामलाई निरन्तरता दिन सक्छौँ। मैले लामो बोलेँ, तपाईँलाई दिगदारी पनि लागेको होला। यसमा थप बोल्ने साथीहरूले पनि आफ्नो सुझावसहित अरू कुरा राखिदिनका लागि पनि मैले यो माइक्रोफोन हाम्रो सञ्चालकजीलाई हस्तान्तरण गर्दछु।
धन्यवाद।